तपाईँको ए माछा नि ठिक छ हो, not bad है माछा नि।
होइन नि, माछा माछा ग्लोबल एनएमबी पनि मिड साइजमा ठिकै गरिरहेको छ।
तपाईँको अब हेर्नु है, ग्लोबल आइएमको अहिले कति छ प्राइस? 250। अब अलिकति हामीले डिस्काउन्ट लेभल खोज्ने भने 10 रुपियाँ तल हो है, 10 रुपियाँ तल चाहिँ डिस्काउन्ट खोल्यो भने चाहिँ बेस्ट हुन्छ। र यसको बाँड्न सकिने क्षमता भने 14, एकदम बेस्ट भयो
राम्रो राम्रो हो नि सर यो त 250मा 14 रुपियाँ डिभिडेन्ड भनेको त।
एकदम एकदम। अब यो स्टक भनेको प्रायः तपाईँको सबैभन्दा धेरै नै प्लेसमा जाने स्टक हो कि यो चाहिँ, भ्यालुएसन राम्रो छ नि त यसको,
हो, प्लेजको लागि राम्रो छ।
एकदम बवाल छ कि। अल्छी चाहिँ के लाग्ने भन्दाखेरि अब तपाईँको त्यही 60 रुपियाँ जति बढिदिन्छ कि, अरू 100 रुपियाँ ब्याङ्क 150 ल मिनिमम तपाईँको 100 रुपियाँ बढ्नुपर्छ हेर्नु है फेरि ब्याङ्क किनेपछि। तर यो तपाईँको चाहिँ 50-60 रुपियाँ बढिदिन्छ कि, त्यही हो कि दुःखको कुरो चाहिँ त्यही मात्रै हो। लङ टर्मको लागि पेजको लागि ठिक छ।
त्यो पनि प्राइस अनुसार त ठिकै छ नि, प्राइस अनुसार त ठिकै छ नि। 60 रुपियाँ पनि, प्राइस पनि 250 त छ नि।
हो 250 ठिक छ, ठिक छ। अब धेरै हाइटमा खेल्ने बानी भएर होला त्यो तपाईँको सानोमा आँखै नजाने, झ्याप्प 150 र 200 पोइन्ट लिने बानी तपाईँको 50 भनेपछि ए मजा नआउने।
हो, त्यो चाहिँ हो।
यो भनेको तपाईँको लङ टर्मलाई ठिक बेटर हो कि तपाईँको लगभग तपाईँ 5 वर्ष लाग्यो मलाई ठिक हो कि। तल किन्नु हुने, तल किन्नु भएको रहेछ भने है 250 220को रेन्जमा किन्ने, 220 20-35को जोनमा किन्ने होला चाहिँ बेस्ट हुन्छ 5 वर्षको लागि चाहिँ। अब टुप्पोमा किन्यो भने 5 वर्ष होइन, त्यो त पर्मानेन्ट नै भइदिन्छ कहिलेकाहीँ। नोबेल ब्याङ्क पर्मानेन्ट भइदियो नि त मान्छेको। अब निका आफै भनौँ न, अब 800मा किन्ने निका हो त्यो पर्मानेन्ट भइ भएन। मान्छे त्यो बेलामा के भन्थ्यो, फन्डामेन्टल स्ट्रङ कम्पनी हो, गोल्ड बेचेर सुन बेचेर चाहिँ निका किन्नुपर्छ भनेको थियो है। मिडियाको हल्ला र अब ठाउँ ठाउँमा ट्रेनिङ दिनेको हल्ला, त्यस्तो भएर पस्न सक्नु।
सानीमा भन्नुभएको छ, सानीमा पनि ठिक छ है।
फोकस गर्नु न, सानीमा छ अनि ग्लोबल छ, त्यसपछि अर्को कुन चाहिँ हेरेको थियो योभन्दा अगाडि?
हो, सिटिजन हेरेको के अरे?
हो सिटिजन पनि ठिक छ है, अनि एडिबिएल, यस्तो यस्तो स्टकहरू चाहिँ हेर्नुपर्छ कि।
सानीमा चाहिँ अलिक महँगो भइसक्यो जस्तो लाग्यो सर मलाई।
प्रिमियम छ, प्राइस चाहिँ प्रिमियम छ। अब हेर्नु अब यसको डिपिएस भनेको 20% छ
अब त्यसको 20 छ। अब त तपाईँको 370, अब 360मा किनेर 20% खानुभन्दा त तपाईँको 250मा किनेर 14% खानु नै ठिक हो नि त ग्लोबलको जस्तो लाग्छ
होइन
हो, ब्याजलाई
मलाई।
यस्तो हो, सानीमा छ भने होल्ड गर्ने, छ भने होल्ड गर्ने, होइन भने तल झऱ्यो भने किन्ने।
टप्यो नि त।
हो हो
नयाँ बाइकको लागि चाहिँ अहिले तत्कालै सानीमा ब्याङ्क नहेर्ने।
हो हो हो, सही हो।
तर जोसँग छ उसले होल्ड गर्ने कि,
सरले भने जस्तै अहिले एफडीमा ब्याज दिन्छ, कति दिन्छ? 5 देखि 6% देला अहिले एफडीमा हाल्यो भने, होइन?
त्यही त, धेरै बेटर छ नि त्योभन्दा त।
हो।
3% 4% होला धेरैमा त।
अनि यदि तपाईँले मानौँ अहिलेको ग्लोबल आइएमई ब्याङ्क किन्नुभयो भने त्यसले दिन्छ कति दिन्थ्यो अरे? 14% दिन्छ क्यापेसिटी। ल हेर्नु है, यसरी कम्पेयर गर्नुपर्छ क्या।
छ भने मजाले प्लेजमा राख्न मिल्छ कि यस्तो स्टकहरू। शिवम के छ भनेर सोध्नुभयो, शिवम।
सानीमा चाहिँ 220, 215, 220 भन्दा तल चाहिँ बेस्ट बाई थियो। किन बेस्ट बाई थियो भन्दाखेरि लगभग म्युचुअल फन्डहरूले है, सुन्नु है, म्युचुअल फन्डहरूले लगभग 30 लाखभन्दा एबोभ यिनीहरूले किनेर राखेको थियो कि ओभरअल म्युचुअल फन्डहरूले। सानीमा सबैभन्दा धेरै बाई, त्यसपछि अर्को सबैभन्दा धेरै बाई भनेको निक्का थियो, त्यसपछि ग्लोबल ब्याङ्क थियो कि सबैभन्दा धेरै किन्ने, बलले किनेको थियो कि।
सर, नेपाल ब्याङ्कको बढी इन्क्वायरी आयो, एकचोटि नेपाल ब्याङ्कको भनिदिनु न।
हजुर
नेपाल ब्याङ्कको बढी इन्क्वायरी आइरहेको छ यहाँ तल हेर्नु त, नेपाल ब्याङ्क
नेपाल ब्याङ्कको त डिस्ट्रिब्युटर प्रफिटहरू त केही पनि देखिएन, क्यापिटल ज्ञान मात्रै हो यसमा त अब भने।
तपाईँको यसको त्यही हो कि, यसको तपाईँको कसरी हेर्नु पर्यो भने यो स्टक चाहिँ यसको चाहिँ सम्पत्ति छ होइन, यसको बुक भ्यालु चाहिँ मेन्टेनै छ, बुक भ्यालु त राम्रै छ नि यहाँ, हो र नि त, बुक भ्यालु 291 छ। तर यसले योपालि क्वार्टर रिपोर्ट कस्तो निकाल्यो भन्दाखेरि यसले बाँड्न सक्दैन। अर्को भनेको एनुअलाइज इपिएस चाहिँ यसले कति निकाल्यो भन्दा 25 निकाल्यो, निकाल्न चाहिँ। तर आजको क्यान्डल हेर्दाखेरि चाहिँ 250मा आयो भने चाहिँ बाई गर्न मिल्छ है।
ह्युज आज तिन चारवटा ब्याङ्कमा त ह्युज नै करेक्सन आएर रहेछ नि त।
राम्रै करेक्सन चाहिँ आयो,
250 आयो भने त्यही 30 रुपियाँ जतिको क्यापिटल गेन खान सकिन्छ। 30 रुपियाँदेखि 50 रुपियाँसम्म सकिन्छ।
त्यही नै हो है, लास्ट त्यही नै हो। अब बढेपछि त्यतिखेर माहौल हेरेर भन्ने हो कि
हो,
यसलाई त 240तिर चाहिँ हेर्दा बेस्ट होला जस्तो लागेको छ सर एनबिएल त।
ओभर एक्सपेक्टेसन
त्यही 240देखि 50 हो।
होइन, पायो भने त राम्रो,
40मा पाए त गजबै हो नि, 50भन्दा तल पायो भने राम्रो।
गजब भइगयो नि।
त्यसपछि तपाईँको एसबिआई ब्याङ्क सबैभन्दा त्यसपछि झरेको हो है।
आज पनि धेरै घटेको छ एसबिआई।
एसबिआईको पनि, एसबिआईको तपाईँको डिपिएस 11 छ, बुक भ्यालु 188, त्यो पनि राम्रै छ, ठिकै छ।
निकाले त कसरी बोनस दिन पाउला र? डिपिएस -23 देखाइरहेछ फोर्थ क्वार्टर। यो त्यो हुन त फोर्थ क्वार्टरको आएको नि क्या हो, थर्ड क्वार्टर ए आएको छैन रहेछ, थर्ड क्वार्टरको रहेछ, त्यसको आउनु बाँकी
एनआइसीको त रिपोर्ट आएको छैन के अरे फोर्थ क्वार्टर।
छैन नि हजुर, यसको पनि दर्दनाकै आउँछ कि। फेरि एनआई निका चाहिँ मनपर्छ है, किन्न चाहिँ मन लाग्छ है।
होइन, तर यस्तो छ है, तर एनआइसीको चाहिँ के छ भन्दाखेरि अघिल्लो पाल लोन राइट अफ गरेको छ होइन सर?
होइन। निकाले क्यापिटल गेन चाहिँ दिन्छ कि तपाईँले?
हजुर।
हजुर,
अनि त्यो अघिल्लो पाल लोन राइट अफ गरेर ध्वस्त खालको रिपोर्ट निकालेको थियो एनआइसीले। त्यो भएर यो पाल त्यस्तो साह्रो नराम्रो चाहिँ एभरेज रिपोर्ट आउनुपर्ने हो एनआइसीको।
अब फोर्थ क्वार्टरको रिपोर्ट कस्तो आउँछ त्यसमा अब डिपेन्ड हुन्छ त्यस्तो
त्यो एभरेज आउनुपर्ने जस्तो लाग्छ मेरो एनालाइसिसले चाहिँ।
हो।
ध्वस्त पहिल्यै भइसकेको छ, अलिक सुधार भएर आउँछ यो पाल आउँदा।
जे होस् निका तपाईँको 340तिर आयो भने मजाले किन्दा मिल्छ कि, 340तिर आयो भने।
ल अब अदर सेक्टरतिर जाउँ है त। अदर सेक्टरमा चाहिँ आजको राम्रो पर्फर्मेन्स चाहिँ एनआरएमले गरेको छ है, एकदम मिठो दियो यसले पनि। अनि हामी ब्रोकर होल्डिङ ब्रोकर वाइजले पनि आज लगभग नयाँ ब्रोकर हो 96, यसले 98,000 चाहिँ उठाएको छ। र सेल साइड हेरौँ, सेल साइडमा यसले 26,000 बेचेको रहेछ। ल ओभरअल हेर्दाखेरि यसले बाई क्वान्टिटी बढी रहेछ है त, 96, 28 अनि त्यसपछि 71, तिनवटा ब्रोकरले मजासँग किने। रिट्रेसमेन्ट पायो भने किन्न मिल्छ। 200 515 भन्दा तल चाहिँ स्टप लस राख्नुपर्छ है त यसको एनआरएमको। ट्रेडरले किन्ने माथि नै किन्ने होइन, स्टप लस लगाउने हो, त्यति काम हो। पोजिसनल होल्डरले चाहिँ पहिल्यै किनिसकेको हुन्छ उनीहरूले मजासँग। टार्गेट नजिकै भनेको त्यही हो, 577 हो। करेक्सन आयो भने किन्न मिल्छ यो स्टक। हामीले चाहिँ लगभग 437को बाई हो हाम्रो है। भोलि अब यति बढ्यो भने चाहिँ इन्ट्राडे गर्न मजा आउँछ।
यहाँ त 96ले मजाले किनेछ त्यो त।
झ्याप्पै किने, एकदम बेस्ट स्टक हो मेरो त। हामीले कतिखेर किनेको थियो?
यो के अरे एक्जिट हुनको लागि किनेको हो।
हजुर,
यो कम्पनी चाहिँ कबाडी हो, बुझ्नुभयो? कम्पनी चाहिँ कबाडी हो, फस्यो भने फेरि मान्छे फस्यो भने उठ्न सक्दैन।
हामीले लगभग कहिले होइन त्यसरी त्यही हो,
यो ट्रेडिङ स्टक हो, त्यसरी बुझौँ न।
नवराज सरको कुरालाई थपेर कम्पनी त कबाडी नै हो नि।
हामीले लगभग जुनतिर किने हो सर हामीले, मजा छ। एकछिन पर्खनु है, म
एनआरएम मैले किन्छु भनेको थिएँ, 50 रुपियाँको 450 कसले किन्छ बस भने, अनि चुप लागेँ म।
एकछिन पर्खनु, म बोल्छु है त, कम्प्लिट गर्छु है त पहिला सुरु। अब तपाईँको यो 440 भन्दा तल यो प्योरली एकुमुलेसन देखिरहेको थियो, तर न्युज के आइरहेको थियो भन्दाखेरि यो ध्वस्त थियो, कबाडी थियो भनेर आइरहेको थियो। हामी न्युजको पछि लागेन, हो यो ध्वस्तै छ थाहा छ, तर यहाँ चार्टले क्लियर देखिरहेको छ, यहाँ किन्या देखिरहेको मजासँग, अपरेटरले किन्या ठाडै देखिरहेको थियो। त्यो देख्दा देख्दा पनि न्युजको पछि त लाग्नु त भएन। ए हामी त झ्याप झ्याप किन्या हो, मजासँग किन्या हो। भोलि माथि गयो भने एक लेभलको हामी 40% त डिस्ट्रिब्युसनै गर्ने हो मजासँग। अब म चार्ट पनि हाल्छु बिफोर आफ्टर।
क्याप्टेबली गरौँ है साथीहरू, क्याप्टेबली भएन। अनि त्यसपछि मेम्बरसिप पनि जोइन गर्नु पऱ्यो है, कुरा पनि सुन्दै गरौँ।
हामीले लगभग कहिले किनेको थिएँ भन्दाखेरि लगभग कति हेर्नु डेटै हेर्नुपर्छ त्यहाँ, म माई डेमा हालौँला यो। लगभग जुनतिर किने हो यो, बल्ल मिठो दियो, 100 रुपियाँ बढ्यो है, बल्ल मिठो दियो। ल अब नेक्स्ट हेरौँ एचआरएल, 100 रुपियाँ दियो, दिन्छ कि तपाईँ त्यो बढाउनुको लागि बेचे हो भन्नुभयो होइन, त्यो पनि ठिक छ, त्यो एउटा तपाईँको सोच हो, त्यो चाहिँ हेर्न पाइयो।
2 महिनामा 100 रुपियाँ दियो, राम्रै हो नि।
तर यहाँ के छ भन्दाखेरि ट्रेडरहरूलाई इन्ट्री गर्ने बाटो खुलाइदियो कि, जस्तै त्यो माछा हामीले समातिमेला खानेकुरा दिएर पड्काउँछ नि, फिसिङ रडमा अड्किन्छ नि, अब त्यही हुने हो कि अब हुनेवाला दिनहरू, यसरी बुझ्नु पऱ्यो कि। रिट्रेसमेन्ट आयो भने बाइक नि 515को स्टप लगाउने काम त्यही हो ट्रेडरको, त्योभन्दा बढी यस्तो हुन्छ नि उस्तो हुन्छ केही सोच्ने नै होइन कि। तपाईँ मिडियाको फलो गर्नुभयो भने तपाईँलाई किन्न पनि मन लाग्दैन है, एउटा कुरो त कि त टुप्पोमा किन्न मन लाग्छ कि त फेदमा गएर बेच्न मन लाग्छ, हुने यही हो है।
फन्डामेन्टल हेरेको हो, मिडियाको पछि कुदेको होइन। फन्डामेन्टल हेर्दाखेरि पोहोर थियो, त्यही भएर नकिनेको। यो बाई लक अब कुन चाहिँ अपरेटरले चलाएर बुम बुम भए, नभए घटेको भए त 50को 80 पनि आउँदैन थियो भन्ने कुरा हो हाम्रो। त्यस्तो अपरेटरले चला भएर पो उडेको त, नभए यसको फन्डामेन्टल कति पोहोर छ त्यो भन्न खोजेको हो क्या हामीले, म र नवराज सरले।
ठिक छ, तपाईँ फन्डामेन्टल हेर्नु न भइहाल्यो।
यस्तो म्याडम, यस्तो मिसले भन्नुभएको कुरा चाहिँ ठिक हो होइन। आइपी आउँदाखेरि चाहिँ त्यसको रिपोर्टहरू, त्यो आइपी आएको बेला चाहिँ नेगेटिभ घाटैमा भएको रिपोर्टहरू पब्लिस गरिराखेको थियो।
तर पछिल्लो दिनहरूमा चाहिँ यसले रिपोर्ट एकदम इम्प्रुभ भएको प्रेजेन्ट गरिराखेको छ होइन। त्यहाँभित्र पनि मेनिपुलेसन छ भने त अब उनीहरू नै जानुन्। तर रिपोर्ट चाहिँ एकदम सुधारिएको आइरहेको छ, त्यो अनुसार अब यता मार्केटमा पनि रिफ्लेक्सन देखिरहेको छ क्या यसमा।
अरू चाहिँ केही होइन, त्यही अपरेटर लागेको स्टक देखिसकेको थियो, त्यही भएर इन्ट्री गरेँ। कि फन्डा सन्डा त गोली मारो, नेगेटिभ न्युज आयो भने त त्यही हो।
लागेको 445मा मेरो आँखा गएको हो। अनि मैले हेरेको थिएँ। अनि मलाई जो मान्छेले मलाई मैले पैसा मागेको बस तिमी 80 रुपियाँको सेयरलाई चाहिँ 400 हाल्छौ भनेर भन्यो नि, म लागेर बसेर नि गरेन। मैले पनि अपरेटर
त्यो
अब यो
लागेको त्यतिखेर थाहा पाएँ।
एउटा कुरा चाहिँ
कम्पनीको विकली जुन सेयर होल्डरहरू छ नि, त्यसको रिपोर्ट चाहिन्छ भने म विकली निकालिदिन्छु। कसले चलाएको छ, कसले किनेको छ, कोसँग 10 किता छ, कोसँग 1 किता छ, कोसँग 50 लाख किता छ, म विकली निकालिदिन्छु यसको।
ए सर, त्यो फन्डामेन्टल हामी लङ टर्म होल्डर होइन, हामी सेयर बोनस खाने होइन कि, हामी त सर्ट टर्म गेन गर्ने निस्किने हो।
होइन होइन, त्यो भनेर किनभने मलाई थाहा छ नि, यो स्क्रिप्टले ट्रेडरले कमाउने हो, नकमाउने होइन।
हामीलाई त
तर ट्रेडरले कुन बेला कमाउने, इनसाइड इन्फर्मेसन त्यहाँको ट्रान्जेक्सन हेरेर कमाउने हो कि। अनि यो मलाई थाहा छ नि, each and every step थाहा छ यसको, यसले के
एकदम एकदम यही नै गरे हो।
Thank you sir, thank you.
गरिरहेछ, कति गरिरहेछ, कति कति पैसा अर्न गरिरहेछ, कति पैसा लस गरिरहेछ, के छ, इच एन्ड एभ्री चिज। मेरो त्यहाँ मान्छे छ कि होइन, अनि त्यसले गर्दाखेरि होइन
ए यसले छैन, यसो केही पनि छैन कि। यो खोक्रो यो कस्तो छ भने यो 50 रुपियाँको लेज जति हो कि, बाहिरबाट हेरे टिपटप छ होइन, त्यस्तै हो।
होइन, अब यहाँ पहिले यो पहिलेदेखिको यसमा अपरेटर लागिरहेको हुनाले त्यो अपरेटरले समातेर बसिरहेको छ।
मैले भने
अपरेटर कुन बेला त्यो अपरेटर निस्क्यो भने यसको माई बाप कोही छैन। फेरि अपरेटर भएको हुनाले मात्रै यो अलिकति बढिरहेको छ।
हो, मैले सर यो 445मा
अपरेटर निस्क्यो भने यसको त लास उठाउने मान्छे आउँदैन भन्ने पनि भयो।
त्यही एक्ज्याक्टली मैले 445 रुपियाँ हुँदाखेरि किनौँ किनौँ लागेको थियो कि यो उठ्छ जस्तो लागेको थियो। तर जो मान्छेलाई भने तल झऱ्यो भने चाहिँ कसले समात्छ भनेको
अनि त्यसैले त्यसरी नफसौँ। अब आज सर्किट लाग्यो, सर्किट लाग्यो भनेर मान्छेहरू नहुत्यौँ भनेर मात्रै मैले भनेको है।
होइन, यो फसाउने स्टकहरूमा नभनौँ, आफू किनौँ आफू कमाउँ होइन। यो स्टक वाइज चाहिँ यो किन्नु, यो बढ्छ यो बढ्छ भनेर नभन्दा नै बेटर हुन्छ।
हो, त्यो यो किन्ने यो बढ्ने भन्ने त किन गर्ने र, यो राम्रो छ यो
यो किन्ने बेच्ने त
होइन
किन्नु
त्यो चाहिँ
होइन,
भनेर।
गर्न मिल्दैन होइन। कस्तो अब आफूले किन्न सकिन्छ, ट्रेडरले चाहिँ किन्न सक्छ होइन।
त्यो कुरै कुरामा आएको हो। तर
अब त्यो ट्रेडरले चाहिँ आफूले रिस्क म्यानेज गरेर उसले किन्न सक्छ, त्यो उसको कुरा हो त्यो चाहिँ
त्यही त कुरै कुरामा आएको हो सर।
अनि लजिक पनि भनिरहेको छु नि,
तर त्यो हजुरले भन्नुभयो नि
हो।
त्योहरूलाई मैले लजिक सहित भनिरहेको छु नि, किन्ने बेच्ने सवालै कुरै होइन
म ललाइन्समा भन्छु
होइन होइन, आज
नि, यो त सेटअप भनिरहेको हो नि तपाईँलाई। तपाईँहरूलाई स्टक किन बेच भनेकै छैन नि,
सर्किट लाग्यो
लागिहाल्छ नि अपरेटर स्टकको आएर।
होइन होइन, लन सरले किन्ने बेच्ने भन्नुभएको छैन
सर्किट लाएर झर्केको हो नि त सर,
होइन।
होइन, किन्ने बेच्ने भन्नुभएको छैन, त्यसरी नबुझौँ।
फेरि 9% लाएर फेरि 6% लाएर झरेको हो।
एकछिन म कम्प्लिट गर्छु है। एकजना कसले किन्ने बेच्ने कुरा गर्नु कसले भन्नुभएको थियो?
ठिक छ,
एकछिन तपाईँको क्वेसन कम्प्लिट गर्नु त।
हाम्रो के विनोद सरले भन्नुभयो होइन?
मैले भनेको कुनै पनि स्टकलाई यो सर्किट लाग्छ, भोलि लागेन भने यो त पब्लिक फोरम हो, पब्लिक फोरममा
हजुर,
होइन, मैले यहाँ सर्किट लाग्छ भनेको छ कि छैन
यसरी यो लाग्छ, यो बढ्ने
होइन
त्यो चाहिँ भन्नु त।
सम्भावना छ भन्नु होइन।
एकछिन एकछिन,
तपाईँले यस्तो हो, मेरो भनाइ एकछिन सर, मेरो भनाइ तपाईँले सपोर्ट यतिमा छ, रेजिस्टेन्स यतिमा छ, यसरी चिज भन्दा राम्रो हुन्छ होइन। अब यो चाहिँ बढ्छ नै भनेर ग्यारेन्टी जस्तो तरिकाले भन्दा चाहिँ केही असर पर्ला कि भन्ने कुरो हो।
मैले के भनेको छु पहिला? होइन, तपाईँले मैले भने के बुझ्नुभयो त्यति भन्नु त ल। अहिलेसम्म के बुझ्नुभयो भन्नु भन्नु, अहिलेसम्म मैले बोलेको कुराहरू के के बुझ्नुभयो त्यति मात्रै भन्नु त।
होइन, तपाईँले भनेको कुरामा अब खेलाडी लागेको होइन, खेलाडी लागेको छ, खेलाडीले उठाउनु खोजी उठाउँछ भन्ने कुरा गर्नुभयो नि त तपाईँले।
मैले उडाउँछ भनेको छु मैले अहिलेसम्म? मैले के भनेको छु? मैले के भनेको छु त्यति मात्रै भन्दा यति भोलि रिट्रेसमेन्ट पायो भने बाई गर्न मिल्छ ट्रेडरले, 515को स्टप लस राख्न मिल्छ, टार्गेट भन्ने त्यति हो, बढ्छ घट्छ भने त्यसरी मैले पुरै 90 डिग्री बढ्छ भने थाहा पाएको भए त त्यसरी भनेको छैन कि।
होइन, अलिक मिसकम्युनिकेसन भएको त्यो त्यो गर्नुपर्ने नि।
तपाईँले राम्रो सुन्नु कि पहिला सुरु,
फन्डामेन्टल चाहिँ पोहोर छ भन्न खोजेको हो। अब यहाँ कहाँबाट के भयो, फन्डामेन्टल चाहिँ पोहोर थियो, तर मलाई यो अपरेटरले चलाउँछु भन्ने चाहिँ फिल थियो होइन सर। तपाईँले जुन भन्नुभयो नि 437, मलाई 445मा आँखा लागेको सेयर हो होइन। तर पछि फेरि डुब्यो भने त बिएचएल जस्तो नहोला भनेर अनि मैले चाहिँ किनिनँ। मेरो चाहिँ त्यो साफु थियो, फन्डामेन्टल चाहिँ पोहोर हो, तर अपरेटरले चाहिँ त्यस्तै त स्टक चलाउने हो नि, पोहोर भएको अनि त्यसरी क्याप थोरै भएको त्यस्तै त हो नि स्टक चलाउने होइन र। त्यो सानो सानो कुरामा मिसकम्युनिकेट भएको हो यसो भन्नु।
त्यो त त्यही हो, त्यस्तै स्टकमै हो टोपी लगाउने भनेकै।
त्यो मिसकम्युनिकेट भएको हो।
त्यही भएर तपाईँलाई सेटअपको स्टप लस भनिदिइरहेको छु त।
होइन, यस्तो हो, उहाँले म अलिकति क्लियर गरिदिन्छु है, अलिकति बुझाइमा यस्तो भयो। लन सरले भन्नुभएको कुरा चाहिँ जस्तो अब विनोद सरले बुझ्नुभएको र लन सरले भनेको कुरा चाहिँ अलिकति डिफ्रेन्स भयो। लन सरले चाहिँ के भन्नुभएको थियो भने उहाँले चाहिँ यो यस रिस्क म्यानेज गरेर यहाँनिर स्टप लस हुन्छ, यहाँनिर तपाईँको यसरी भइरहेछ, यसरी चाहिँ आज चाहिँ यसले चाहिँ मुभमेन्ट दियो भनेर उहाँले चाहिँ भन्नुभएको थियो होइन। उहाँले चाहिँ यो किन्नु बेच्नु भनेर चाहिँ भन्नुभएको थिएन। र यो चाहिँ कस्तो हुन्छ भने तपाईँको ट्रेडरहरूको जस्तो आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ नि त। अब जस्तै कसैले चाहिँ रिस्क म्यानेज गरेर गर्छ भनेदेखि उसले चाहिँ तपाईँको फन्डामेन्टल नहेरिकन टेक्निकल मात्रै हेरेर पनि गर्छ, तर त्यो सबैको लागि होइन होइन। यो चाहिँ भनेको चाहिँ उहाँले भनेको चाहिँ तपाईँको कसको लागि हो भन्दाखेरि जसले चाहिँ रिस्क म्यानेज गरेर स्टप लस ट्रेडिङ गर्छ त्यसले चाहिँ गर्न सक्छ मात्रै भनेको हो उहाँले भन्नुभएको चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु।
तपाईँहरूलाई झन् how to cook भन्ने सिकाइरह हो नि त, तपाईँहरूलाई खाना पकाएर कचाउनु त लगा होइन नि त। यो भन्ने तरिका सिकाएको हो कि यस्तो यस्तो होल्डिङ छ, होल्डिङ भएपछि मारुबुजी क्यान्डल हुन्छ, मारुबुजी क्यान्डल भएपछि
अरुण सर, म पनि बोलिदिउँ यसमा।
ठिक छ सर, ठिक छ।
तपाईँको के भएको त्यहाँ पहिला सुरु चार्ट हेर्नु कि सबैको तपाईँको ऊ सप्लाई जोन ड्याममै उडाउने भनेको ठुलै चिज हो, याद गर्नु होला। साइडवेज भएपछि ब्रेकआउट भएपछि त्यही यति भोलुममा होइन नि। अब भन्नु होला अब अपरेटर लागे, अपरेटरले अहिले आएर उडायो भने होइन, उनीहरूको एकुमुलेसन पहिल्यै भइसकेको थियो। अब आज त एकैचोटि हाइलाइटमा लिएर आउनु पऱ्यो नि त, मोमेन्टम क्रिएट गर्नु परेन आज। मोमेन्टम क्रिएट गरेर के हुन्छ? मोमेन्टम क्रिएट गरेपछि त अपरेट
गेस्टको साथीहरूलाई पनि नम्बर बढाउन है, अनफलो गरेर फलो गरौँ न, कसै नम्बरै बढिरहेको छैन, आइडी पनि ग्रो गरौँ न।
ट्रेडरको लागि चाहिँ आँखा जान्छ क्या, ट्रेडरको लागि आँखा जाँदाखेरि करेक्सन आउँदाखेरि लिन मिल्छ। 515को स्टप लस लगाउनु लिने, अब किन 515 भएपछि चार्ट हेर्नु पऱ्यो। त्यही हो, खासै त्यहाँ यसमा केही पनि छैन, यो सर्टकटमा मैले मात्रै भन्यो। म यो चार्टको हामीले कहिले किनेर कहिले बेच्न के अरे कहिले किनेको थियौँ भनेर त्यो बिफोर आफ्टर गरेर म चार्ट हाल्छु। यहाँ हुनुहुन्छ मेम्बरहरू पनि हुनुहुन्छ, मेम्बर भनेर हामीसँग टिममा सपोर्ट दिने मान्छेहरू पनि हुनुहुन्छ। यहाँ प्रकाश सर यहाँ तल कमेन्ट गरिरहनु भएको छ, उहाँलाई पनि थाहा छ। यहाँ उहाँको लाइभमा पनि गएर भनेको थिएँ 440 भन्दा पायो भने जति किने नि हुन्छ, किन भन्दाखेरि साइडवेज चलेको छ, कन्सोलिडेसन फेजमा छ, त्यहाँ डाइभर्जेन्स पनि देखिसकेको छ, भोल्युम ड्राइभ भइसक्यो, जतिखेर पनि पढिन्छ मजासँग किन्नु होला ठाडै भनेर। रिजन छ नि त किन भनी भनेर। ऊ उहाँ अब जसको लेभल छ उहाँले गएर किन्नुहुन्छ, कस्तो लेभल भन्नाले अब कसले कति किन्न सक्छ, कसको लजिक कहाँसम्म पुग्न सक्छ। यहाँ त लजिक सेयरिङ हो नि, त्यो लजिकले आफ्नो प्र्याक्टिकली हेर्न पऱ्यो। यो यसरी गर्दाखेरि रङ हुन्छ कि राइट हुन्छ, राइट भयो भने कति पर्सेन्ट राइट हुन्छ, रङ भयो भने कति पर्सेन्ट रङ हुन्छ, यस्तो कुराहरू सिक्नुपर्छ। ऊ त्यहाँ हेर्नु सरले कमेन्ट गर्नुभयो, उहाँ पनि लाइभ चलाउनुहुन्छ, उहाँ के लाइभमा गएर यहाँ जतिजना हुन्छ नि हो त्यतिजना पनि हुनुहुन्थ्यो त्यतिखेर। How to cook food भन्ने सिक्ने हो कि how to it भनेर डाइरेक्ट सिक्नु भयो भने फसिन्छ, त्यही नै कुरा हो।
हो, उहाँले आफ्नो स्ट्राटेजी सेयर गर्नुभएको हो। स्ट्राटेजी यस्तो हुन्छ, ट्रेडरको स्ट्राटेजी यस्तो हुन्छ भनेर सेयर गर्नुभएको हो। त्यसमा चाहिँ अब हामीले चाहिँ त्यसलाई नै लिनुपर्ने छैन कि हामीले चाहिँ यस्तो हुन्छ भनेर सिक्ने हो। अब हामीले त्यसलाई गर्न त्यो स्ट्राटेजी हामीले अप्नाउन सक्छौँ भने हामीले गर्ने, तर त्यो प्रो ट्रेडरले मात्रै गर्न सक्छ, त्यो फेरि तपाईँको नयाँ ट्रेडरहरूले गर्न सक्दैन।
अरुण सर, अरुण सर, म पनि बोल्नु।
हजुर सर, सञ्जय सर भन्नु।
सरहरू सबैलाई नमस्कार है। यस्तो हो, अब एनआरएमको कुरो भन्दा पनि हामीले टेक्निकल हेर्ने साथीहरूले टेक्निकल सेटअपमा लिने हो होइन। टेक्निकल सेटअप आएपछि राम्रो नराम्रो हेरिँदैन क्या सर, त्यहाँ स्टक हेरिन्छ, त्यो एउटा प्रोडक्टको रूपमा मात्रै लिन्छ क्या टेक्निकल एनालाइसिस गर्नेले।
हो,
त्यहाँनिर त्यसका फन्डामेन्टल के हो, त्यसको सेटअप हेर्नुहोस् कति मजाको सेटअप छ। एकचोटि तलबाट माथि जब आइपिओ लिस्टिङ भयो अनि त्यसपछि कहिले पनि उसले नयाँ लो चाहिँ बनाएन क्या। अब यति राम्रो सेटअप भएको स्टकमा कोहीले खेल्न मन पराउँछ भने खेल्ने हो, तर यसको अर्थ यो पनि होइन कि एकदम एकदम हो, त्यो त हुँदै हो सर।
खेल्ने हो, तर उसले रिस्क र रिवार्ड उसले राखेर गर्ने हो क्या, त्यति हो।
हो नै मैले भन्न खोजेको के भनेपछि फेरि त्यो मात्रै स्टक त होइन नि, तपाईँको आफ्नो रिस्क एपेटाइट हेरेर स्टक मार्केटमा छिर्ने हो नि त।
हो, सब
मेरो जस्तै बबी म्यामले भन्नुभयो, राम्रो भन्नुभयो, तपाईँले फन्डामेन्टल सम्झिनु भयो नि, तपाईँले खेल्न मन लागेन, त्यो तपाईँले लिनु भएन, that's your choice, त्यो एकदम राम्रो कुरो हो। फेरि आफूलाई हाफ हार्टेडली कुनै पनि गेममा जान पनि हुँदैन होइन।
हो।
अलिकति फन्डामेन्टल देखेर डर पनि लागिरहेछ, टेक्निकल सेटअप पनि मन परिरहेछ भने त्यहाँ जानै पर्छ भन्ने जरुरी छैन सर। नेक्स्ट स्क्रिप्ट प्रत्येक दिन त एउटा 10वटा स्क्रिप्टमा नयाँ बाई बनिरहेछ त, किन त्यसमा मरिहत्ते गर्नु पऱ्यो र?
एकछिन सरलाई म्युट तल राखेँ है त।
त्यही अपर्च्युनिटी खाने नखाने कुरो हो होइन।
सरलाई माथि तानिदिनु।
ल ठिक छ, प्रकाश सर खै कता हुनुहुन्छ?
ठिकै छ, आफ्नो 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 स्टाइल होला, त्यसमा धेरै विवाद नगरौँ सर।
ल आउनुहोस्
मैले यति राख्न चाहेँ सर। र अर्को कुरो त्यो फन्डामेन्टलको कुरो गर्दाखेरि स्टकहरूले प्रेजेन्ट फन्डामेन्टल होइन, फ्युचर फन्डामेन्टल क्यारी गरेको हुन्छ है।
प्रकाश सर, आउनु ल माथि।
साथीहरूले यो कुरा चाहिँ विचार गर्नुहोला। स्टकहरूको प्राइस भविष्यमा त्यसको फन्डामेन्टल सुधार हुनसक्छ त, एउटा त्यो फ्याक्टर। अर्को जस्तै एनआरएमकै कुरो गर्दाखेरि त्यहाँनिर यस्तो पनि सम्भावना छ, अब ठ्याक्कै एनुअल रिपोर्ट आउने बेला पनि भइसक्यो हुनाले सायद पोजिटिभ रिपोर्ट आउने भएर इन्साइडर भएर पनि बढाएको हुनसक्छ भनौँ न फन्डामेन्टल पोइन्ट अफ भ्यूबाट सोच्दा। तर टेक्निकलमा हेर्नुभयो भने बडा मजाको सेटअप छ होइन। मेरो सेटअप उहाँले लन सरले के हेर्नुहुन्छ मलाई थाहा भएन, मैले सिम्पल हेर्ने सेटअपमा पनि एकदम राम्रो छ। यत्रो यो 5 दिनमा जुन 10 दिनमा बजार घट्यो त्यो स्टकले तपाईँको मुभिङ एभरेजको 50 दिनको मुभिङ एभरेजलाई एकचोटि पनि त्यहाँभन्दा तल आउन दिएन, छेउछाउ पनि आउन दिएन, त्योभन्दा माथि माथि नै बसिरहेको थियो भनेपछि प्रोडक्टमा जान्छ भने देखिन्थ्यो। त्यो यति हो सर राख्न चाहिँ। हस्
सर नमस्कार, Arun sir, Lalan Sir, सबै सरहरू।
Thank you sir. नमस्कार नमस्कार प्रकाश सर।
अलिकति बुझाइमा कमजोरी भएको हो कि जस्तो लागेर माथि आएर बोलाउँ कि जस्तो लाग्यो।
ल ठिक छ, बुझाउनुहोस्।
लन सर
हजुर भन्नु न।
भन्नु त त्यो अनि त्यो 35देखि आउँदाखेरि नि दामी बनाएको छ है, बवाल पड्किन्छ भनेको थियो नि त लाइभमै। त्यो बेला अब कति समय कसले होल्ड गर्ने भन्ने कुरा मात्र हो कि त्यो बेलामा
हो।
अनि प्रकाश सरको सुटुक सुटुक हुँदो रहेछ, हामीले यसको कुरा सुन्न नपाउने रहेछ क्या।
याद गर्नु भनेर छोडियो। निका पनि त्यस्तै भनेको थियो, लामो समयपछि पड्क्यो।
थ्यात्तेरिका, अब अरुण सरकोमा नगएर प्रकाश सरकोमा जान्छु है म त।
किन
अरुण सर मैले मेसेजको रिप्लाई नै दिनुहुन्न, बरु तपाईँहरूले एनआरएम भन्ने बेला त्यतिखेर ए यस्तो ट्रेडरहरू लागेको रहेछ भनेर किन्ने जोस आउँथ्यो, आफू फन्डामेन्टलतिर हेऱ्यो, त्यही भएर डुब्यो हेऱ्यो, ठिकै छ।
यस्तो यस्तो दिदी, अब तपाईँको कुरा नै अलिकति फरक भयो, त्यो होइन कि जस्तो अब कसले कति सुन्नुहुन्छ के सुन्नुहुन्छ लर्न सुन्नु सुन्नु 2 मिनट बस्नु न, के अरे लन सरको कुरा कतिको सुन्नुहुन्छ।
मजाक गरेको, मैले देखेर पनि नकिनेको, मजाक गरेको
यदि लन सरको कुरा सुनेर किन्नै पर्छ भन्ने होइन कि उहाँको कुरा सुन्नु, एटलिस्ट एउटा पेन र एउटा बुक किन्नुहोस् बजारमै लाग्नु भएको छ भने है। अनि उहाँले भनेको कुरा डेटसहित लेख्नुहोस्, कुन कम्पनी कुन सेक्टरको कति प्राइसदेखि कतिसम्म भन्नुभएको छ, कतिमा एसएल लाउने भन्नुभएको छ, के भन्नुभएको छ, अनि कति समय होल्ड गर्ने अथवा चाहिँ यस्तो यस्तो भइरहेको छ उहाँले भन्नुहुन्छ। अब आज किन्यो 3 दिनमा 72 घन्टामै हामीलाई चाहिएको छ, त्यो गाह्रै छ अहिलेको होइन। उहाँले पहिला निका पनि त्यस्तै भन्नुभएको थियो, होल्ड गरेँ होल्ड गरेँ, मैले सोध्थेँ डराउँथेँ, 2-4 दिन घट्थ्यो, सर के गर्ने स्ट्रङ होल्ड गर्नु भन्नुहुन्थ्यो, लास्ट आवरमा बवाल पड्क्यो होइन, राम्रो प्रफिट भयो। अब यो एनआरएममा पनि अस्ति नै एनआरएम सहित अर्को 4-5वटा स्टक मैले यहाँ बुकमा रेटसहित लेखेर राखेको छु, कतिपय त्योभन्दा तल आइछन्, कतिपय त्योभन्दा माथि गइछन्। यसले पनि र 35, 40, 45मा मजाले उठाइयो, मजाले एकुमुलेसन गरेर राख्नु है, यो मजाले बवाल पड्किन्छ, बवाल उड्नेवाला छ, नडराउनु भन्नुहुन्थ्यो। अब बल्ल अलिकति देखायो नि, 100-150 पोइन्ट दिने भने त सानो कुरो होइन नि, यत्रो दिन बजार झर्या झरै गर्दाखेरि कुनै एउटा स्टकले 100 पोइन्ट दिन्छ भने त धेरै राम्रो कुरा हो नि होइन। अनि उहाँले यही किन्नु, यही यस्तो हुन्छ, भोलि सर्किट लाग्छ, भोलि बढ्छ भने पनि होइन, यो किन्दा चाहिँ हुन्छ है, अलि समय होल्ड गर्नलाई मिनिमम पनि 1 महिना 2 महिना 3 महिनाको टार्गेट राख्नु पर्यो, त्यो समयसम्म हेर्नु पर्यो होइन। अब त्यो म लिन्न भने पनि उहाँले भनेको कुरालाई चाहिँ कापीमा नोट गरेर यो दिन यसो भनेको थियो भनेर राख्नु, घटे दिनदेखि घटेर गयो भने पनि लेखेर राख्नु। अनि उहाँले बोलाएको बेला तपाईँले यो दिन यो भन्नुभएको थियो, यो बढ्यो नि यो घट्यो किन भनेर क्वेसन गर्नु के। बेकारमा सबैजना एउटै बोर्डमा एउटै समूहमा आएछौँ, एकले अर्कालाई सिकाउने, एउटाको कुरा अर्कोले जान्ने, नजानेको कुराहरू सिक्ने सिकाउने भएपछि एकअर्का बिच चर्काचर्की गरेर तैँले भने होइन मैले भने हो, यो होइन यस्तो, तैँले भने कम्पनी खतम, उसले भने सही भन्ने कुरामा नजाउँ क्या हामी।
होइन, हामीले कम्पनी भन्दा पनि अहिले यो त खालि लर्निङको लागि स्ट्राटेजीको मात्र
अब
होइन होइन, फेरि यता सुन्नु न, म भनिदिन्छु
कुरा हो, कम्पनी किन्ने बेच्नेको कुरा नै भएन नि।
कुनै कुनै कम्पनी अब कुनै कुनै कम्पनी अब फन्डामेन्टलले हेर्दाखेरि एउटा सेन्ट्रो चक्लेट नै नआउने छ, त्यही कम्पनी उड्या उडै गर्छ, अब के गर्ने
एनआरएम यस्तै कुरा गरेको हो क्या सर। यो तपाईँले भाइ तपाईँले बुझ्नुभयो नि, यस्तै कुरा गरेको दिदी भन्नुहुन्छ। के अरे एनआरएमको स्टक त बढ्ने भन्ने चान्सेस छ, किनभने 445मा हुँदा मेरो पनि आँखा गएको होइन, तर फन्डामेन्टल पोर भएर म गइनँ। तर उहाँहरू जस्तै अब ट्रेडर हुनुहुन्छ नि, रिस्क लिन सक्ने चाहिँ जान सक्नुहुन्छ। मलाई चाहिँ फन्डामेन्टल मनपर्छ, साहस हुन्छ नि, एसएचपिसी यस्तोहरू मनपर्छ, त्यो चाहिँ आफ्नो हो।
हो
अब कसरी लिने भन्ने मलाई वर्षौँ राखेर गर्नु छ, तपाईँहरूलाई 3 महिना, त्यो पनि फरक छ, आफ्नो हुन्छ पर्सपेक्टिभ।
ल सासको बारेमा प्रकाश सर बोलिदिनु न त दुई चार शब्द, सास र एसएसपिसी।
के भन्न खोजेको
होइन। त्यहाँ धेरै कुराहरू छ,
साहस
अरुण सर,
यो कुरा त मैले धेरै
एसएसपीको बेचेर म सुल्टाइसकेको हो सर,
हजुर
टिपेर राख्नु।
बोल्नु पर्दैन मेरो लागि साहस र एसएसपीको बारेमा।
त्यो तल राजीव पाण्डेले मलाई 2 मिनट बोल्न दिनु न भनेर मेसेज गर्नुभएको छ।
राजीव पाण्डे
ए हुन्छ, उहाँलाई माथि म तलै बस्छु। यति कुरा हो कि लन सरले भनेको कुरा लगभग मैले धेरै कुरा टिपेर राख्छु, उहाँले भनेको कुरा 100मा 100 भन्दिनँ, तर 90+ मैले राख्छु।
ठिक छ, रिक्वेस्ट पठाउनु राजीवजी, माथि रिक्वेस्ट पठाउनु, उहाँको रिक्वेस्ट नै आएको छैन, देखिएको छैन।
त्यो भएर उहाँको कुरालाई मात्र फलो गर्नुभयो भने पनि एटलिस्ट आफ्नो लगानी अनुसार गुमाउनु पर्दैन।
रिक्वेस्ट पठाउनु होला, अनि म थाहा उहाँको रिक्वेस्ट आएको छैन।
रिक्वेस्ट गर्नुहोस् न राजीवजी, रिक्वेस्ट गर्नुहोस्।
उहाँले त अझ धेरै सहज गरिदिनु भएको छ, यतिसम्म यस्तो छ यस्तो यस्तो छ भनेर।
होइन, यो लर्निङ पर्पजको लागि मात्रै हो।
अब के
अब जस्तो अब हामीले चाहिँ यो किन्ने त्यो किन्ने भन्ने होइन कि कुनै जस्तो अब आफ्नो स्ट्राटेजी अनुसार ठिक हुन्छ भने लिन सकिन्छ, स्ट्राटेजीमा मिल्दैन भनेदेखि त्यसमा जानुपर्छ भन्ने छैन नि त।
त्यो के गर्ने त्यो कुरै भएन।
सिद्धिको नि त्यो त लर्निङ पर्पजको लागि मात्रै हो कि यस्तो तपाईँको यस्तोमा चाहिँ यस्तो हुन्छ, यो टेक्निकल्ली यस्तो हुन्छ भन्ने पर्पजको लागि मात्रै हो कि त्यो बाइसेलको कुरा नै होइन।
उहाँले त्यो बाइसेलको कुरा सर्किट लाग्ने बढ्छ उड्छ यो लिइहाल्नु भन्नुभएकै छैन नि। पहिलो कुरो त्यो भन्नु पनि हुँदैन। उहाँसँग त धेरै समय हामी सँगै बस्छौँ।
गरेको होइन क्या सर, त्यहाँ मिसकम्युनिकेसन भएको हो। उहाँले चाहिँ खेल्न सक्नुभयो, उहाँले आँखा के भन्छ के भन्छ त्यसलाई इगल I, अनि उहाँले वाचमा राख्नुभयो, मिल्यो।
हजुर,
तर मलाई पनि आउँदा मेरो चाहिँ हिम्मत भएन, किनभने म चाहिँ फन्डामेन्टलमा गएँ भन्ने कुरा हो। यहाँ मिसकम्युनिकेसन भएको हो क्या,
एकछिन नम्रा सरलाई तल राख्ने है त, एक मिनट।
मिसकम्युनिकेसन भयो। त्यस्तो लन एन्ड अनुसारले भनेको त्यो होइन, मैले उहाँले भनेको टिप्छु नि, किन टिप्दिनँ? चार्जको बारेमा भन्नुभएको थियो हिजो हाई के अरे यो हाम्रो यो सबै हाइड्रो पावर झर्छ, सय पोइन्टले झर्ने चान्सेस छ भन्नुभएको छ। म उहाँको सबै लेख्छु, उहाँ नराम्रो भन्नुभएको छ भने होइन क्या, उहाँको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। अब मलाई एचआरएल मन पऱ्यो जस्तो तपाईँलाई एनआरआइसी मन पऱ्यो होला नि त, आफ्नो आफ्नो देखा हुन्छ, त्यो भन्न खोजेको हो। त्यो
गेस्टमा भएको साथीहरूलाई फलो गरौँ न है, फलो गरौँ, फलो गर्नेलाई फलो ब्याक दिउँ।
अलिकति मिसकम्युनिकेसन भयो, त्यही हो क्या।
टिकटकको रुल्स पनि अलिकति मानौँ न। अनि नयाँ साथीहरूले मेम्बरसिप लिनु होला, पुरानो साथीहरूले पनि मेम्बरहरूलाई रिन्यू गर्नु होला है।
ल राजीव सर, हजुरको जाओस्।
ल हुन्छ सर, सबैलाई नमस्कार सरहरूलाई है, सर म्यामहरूलाई। म चाहिँ जेनरली तल बसेर नै सुन्ने गरेको छु। मैले अस्ति सुरुमा पनि मेरो एक दिन बोलेको थिएँ, मैले आफ्नो कुराहरू थोरै राखेको थिएँ।
हजुर
जेनरल तपाईँको स्टक वाइज चाहिँ गफ नगरौँ भन्ने त्यो दिनमा मलाई चाहिँ मेरो धारणा राखेको थिएँ। तर मैले अहिले बिस्तारै यो लाइभमा तपाईँहरूको कुराहरू सुन्दै गर्दा म ठ्याक्कै आफू ल्यापटप लिएर अगाडि ल्यापटप राखेर चाहिँ मैले चाहिँ चार्टहरू आफूले त्यो जुन एजुकेसन पर्पोजको रूपमा चाहिँ तपाईँहरूले हाम्रो यहाँ लाइभमा डिस्कस भएका कुराहरूलाई चाहिँ मैले आफूले एप्लाई गर्दै हेर्दै गरिरहेको छु होइन।
हजुर,
मलाई चाहिँ एकदम बेनिफिसियल लागेको छ। स्टक आइडियाहरू चाहिँ मैले गेन गरिरहेको छु। अब कुनै तपाईँको चाहिँ कसैले भन्नुभएको प्रिस्क्राइब गर्नुभएको स्टक मैले लिनु नै पर्छ भनेर चाहिँ कसैले पनि कर लाउँदैन होइन। अब होला थोरै तपाईँको चाहिँ भर्खर भर्खर सेयर मार्केटमा लाग्नुभएकोहरूलाई थोरै इन्फ्लुएन्स होला त्यसले, तर पनि तपाईँको चाहिँ अलिकति अब एक दुई वर्ष हामी अलिकति एक दुई वर्ष अगाडिबाट चाहिँ मार्केटसँग जोडिएकाहरूलाई चाहिँ त्यसले धेरै ठुलो असर पार्छ जस्तो लाग्दैन, किनकि हामीले आफूले एनालाइसिस गर्नु पर्यो नि त होइन। यो भने चाहिँ कस्तो रहेछ भने तपाईँको चाहिँ त्यो 7जना अन्धाहरूले चाहिँ हात्ती छोएको कहानी एउटा कथा थियो नि हामीले पढेको।
एकदम एकदम हजुर,
सेयर मार्केट भने पनि त्यस्तै रहेछ, को कोले कसरी लिने, को कोले कताबाट गर्न सक्ने, कोही ट्रेडर कस्तो प्रकारको, कोही चाहिँ तपाईँको इन्भेस्टर, कोही कस्तो प्रकारको, सबैले आफूले आफूलाई बुझेर चाहिँ लगानी गर्न सक्नुपर्छ। त्यो हचुवामा अर्काले दिएको प्रिस्क्राइब गरेको स्टककै भरमा चाहिँ मैले कमाउँछु भनेर चाहिँ कोही पनि नलाग्दा हुँदो रहेछ। मैले आजसम्म अनुभवले प्राप्त गरेको ज्ञान चाहिँ अब आफूले तपाईँको चाहिँ आफूलाई टाइम कतिको दिने, मार्केटलाई टाइम कतिको दिने र आफूले कुन प्रकारको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ धारणा बनाउने हो, कुन प्रकारको चाहिँ के अरे उसबाट चाहिँ दृष्टिकोणबाट मार्केटलाई हेर्ने हो र आफू कुन प्रकारको चाहिँ ऊ हो, लगानीकर्ता हो भनेर आफूले आफूलाई छुट्याएर गर्न सक्यो भने कसैले पनि प्रिस्क्राइब गरेको स्टकले मलाई चाहिँ घाटा गर्दो रहेनछ भन्ने मैले चाहिँ आफूले त्यो चाहिँ ऊ पाएँ होइन। किनकि मलाई चाहिँ त्यहाँ डिस्कस भएको स्टकहरू मैले आफूले यहाँ एप्लाई गरेर हेर्दा मेरो क्राइटेरिया मिट गर्यो भने अँ भाइ यो स्टक चाहिँ ठिक रहेछ है भन्ने मैले आफूले बनाउन सक्नु पऱ्यो नि त त्यो त होइन। मेरो धारणा चाहिँ त्यति हो यो विषयमा चाहिँ है त।
एकदम सही हो सर। किनभने यहाँ जति कुरा गरिरहेको हुन्छ त्यो लर्निङ पर्पजको लागि मात्रै हुन्छ। अनि त्यसपछि तपाईँको उहाँले चाहिँ के भन्नुभएको थियो, लजिकसहित स्टप लस यहाँ हुन्छ, यहाँ चाहिँ प्रोफिट टार्गेट हुन्छ, यसरी जान सकिन्छ भन्नुभएको थियो होइन।
हो
त्यो चाहिँ कसले गर्ने हो भन्दा जो प्रो ट्रेडर हो त्यसले मात्रै गर्न सक्छ है।
हो हो ल
फेरि नयाँ तपाईँहरू नयाँ लगानीकर्ताहरू नयाँ मान्छेहरूले त्यो गर्न सक्नुहुन्न।
होइन, लन सरले भन्नुभएको स्टक वाइज भन्दा पनि उहाँले चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ धारणासहित यो यस्तो हो, यो यहाँनिर स्टप लस हो, यहाँनिर यसको यस्तो हो भनेर सम्पूर्ण कन्क्लुजन सहित दिनुभएको छ नि त उहाँले होइन।
हो हो हो, लजिकसहित दिनुभएको छ उहाँले।
त्यसलाई फलो गर्ने नगर्ने, त्यो स्टक मैले किन्ने नकिन्ने, मलाई मन पर्ने नपर्ने त मैले हेर्नु पऱ्यो नि त।
हो, त्यो आफ्नो कुरा हो, बाई सेल गर्नु भएन।
उहाँले भनेकै आधारमा मैले गएर भोलि मैले हो भोलि यो एजुकेसन पर्पोजको रूपमा लिँदाखेरि नराम्रो हुँदो चाहिँ रहेनछ जस्तो मलाई चाहिँ लागेको कि तपाईँको त्यो उहाँको कुरा सुनेर म इन्फ्लुएन्स भएर भोलि गएर त्यही स्टक किन्नुपर्छ भन्दाखेरि चाहिँ त्यो नराम्रो हो। तर मैले उहाँले भनेका कुराहरूलाई मैले आफूले पनि त तपाईँको चार्टमा लगाएर त हेर्न सकेँ नि त, मसँग त त्यो इक्विपमेन्ट छ नि त होइन।
हजुर हजुर, हो,
अब हामी तपाईँको चाहिँ सेयर बजारमा चाहिँ लागेर चाहिँ कमाउँछौँ भन्ने हामी सबैले चाहिँ त्यसरी त्यो एउटा इक्विपमेन्ट त्यो एउटा चाहिँ उसबाट चाहिँ हेर्न सक्नुपर्छ। त्यो एउटा टेक्निक चाहिँ हामी सबैले डेभलप गर्नुपर्छ। कसैले भनेको भरमा चाहिँ दौडिहाल्न चाहिँ हुँदैन, त्यसलाई एजुकेसन पर्पोजको रूपमा लिएर आफूले त्यो बारेमा आफूले पर्सेप्सन बनाउने कुरो चाहिँ आफ्नो रहन्छ कि जस्तो मलाई चाहिँ त्यो बुझेको कि मैले चाहिँ धेरै समय म तल बसेर नै सुन्छु होइन।
हजुर एकदम सही हो सर।
हस् हस्, धन्यवाद। मलाई तल झारिदिनु, म तलै बस्छु, साथीहरूको कुरा सुन्छु म है त।
म पनि केही बोलौँ सर, अघि भित्र थिएँ।
Thank you. ए हुन्छ सर, बोल्नु न।
होइन, लन सरले भनेको कुरा मैले त्यो नेगेटिभली लिएको छैन होइन। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, कुनै पनि हामी चाहिँ अब यो पब्लिक फोरममा भावनाले कुनै पनि स्टकलाई चाहिँ यो चाहिँ बढ्छ नै भनेर यो किन्ने बेला छ अथवा बढ्छ नै भनेर चाहिँ हामीले अब अरुण सरको लाइभमा आइकन पनि हामीले कतिपल्ट कुरा गरेको थियौँ होइन। स्टक वाइज नजाने भनेर धेरैचोटि कुरा पनि भएकै हो यहाँ होइन।
हजुर हो,
मार्केटको सिनारियो, मार्केटहरू सम्बन्धी अरू सल्लाह गर्ने, अब तलबाट केही क्वेसनहरू कहिलेकाहीँ आउँछ भने यसको सपोर्ट जोन यो, यसको रेसिस्टेन्स जोन यो चाहिँ भनेर अब कुरा भइरहेको थियो। भइरहेको उसमा चाहिँ लन सरले चाहिँ अब यो चाहिँ मजाले बाई गर्न जान सकिन्छ भन्ने किसिमको भन्नुभयो होइन। उहाँको लजिक एकदम ठिक छ, उहाँले सपोर्ट स्टप लस पनि दिनुभएको छ, उहाँले यतिसम्म बाई गर्ने यतिसम्म स्टप लस राख्ने कुराहरू पनि गर्नुभएको छ। त्यो कुरामा मेरो केही पनि होइन। मैले भन्न खोजेको चाहिँ के भने स्टक वाइज हाम्रो लाइभ यो पब्लिक फोरमा हामी अब सबै लाइभ चार्ट दियो, यो 168जना छौँ अहिले रिसेन्ट लाइभमा भने 168जनाले त चार्ट लाउन नजान्ने पनि मान्छे, कोही कोही कसैको कुरामा इन्फ्लुएन्स भएर खरिद गर्ने पनि हुन्छन्, कोही अब कति साथीहरू यहाँ आइपिओ कहिले कहिले बेच्ने भनेर सोध्ने खालका पनि हुन्छन् होइन, हो कि न सर भन्नु न भने।
हजुर एकदम हो।
अनि एउटा पार्टिकुलर स्टकलाई चाहिँ यो चाहिँ ल मजाले बाई गर्न जान सकिन्छ अथवा यो चाहिँ यतिमा स्टप लस गर्ने भनेर
कुन स्टक चाहिँ बाई गरेँ त्यो चाहिँ भन्नु त पहिला सुरु। रिजन भने हुन्छ नि त, लजिक भने हुन्छ, तपाईँहरूलाई रिफरेन्स शुद्ध भने हुन्छ, यो भन्दा के गर्नु पर्यो त्यो चाहिँ भन्नु त पहिला सुरु।
होइन, एकैछिन होइन, रिफरेन्स तपाईँले रिफरेन्स
अरुण सर।
मैले सब रिफरेन्स दिएँ जसले सुन्नु न, सुन्नु सुन्नु मेरो कुरा, एउटा कुरा म भन्छु कम्प्लिट गर्छु, तपाईँ हजुर बोल्नु होला होइन।
दिनुभएको छ, मैले माने कि सर तपाईँले रेफरेन्स दिनुभएको छ, तपाईँले स्टप लस पनि दिनुभएको छ होइन।
के हो अब मैले बोल्दाखेरिको कुराहरू सबैको पाइन्ट कति साइज लाग्छ भने त्यो त मलाई थाहा हुँदैन नि त। हरेक पाइन्टको साइज कति, कसैलाई 32 नम्बर लाग्ला, कसैलाई 28 नम्बर लाग्ला, आफ्नो क्याटेगोरी आफ्नो सोच्नु भइहाल्छ नि त्यो होइन। अब एकजना 160 जना हुन्छ, 160 जनाको प्यान्ट कति साइज ठिक हुन्छ हामीलाई थाहा हुन्छ? थाहा नै हुँदैन नि। थाहा हुन्छ भन्नु चाहिँ थाहा हुँदैन कि। लजिक सहित भन्नु भनेको चाहिँ त्यो कुरा तपाईँले चार्टमा हेर्नु पर्यो। चार्ट आएन भने सोध्नु पऱ्यो नि त तल, त्यो सोध्नु पऱ्यो। नयाँ आइपीवाला रहेछ भने उहाँहरूले यो के रहेछ भने बुझ्न खोजिहाल्छ नि, बुझ्न खोज्छन् क्या सर, मजासँग बुझ्न खोज्छन्, बुझ्नेले बुझ्न खोज्छन् कि नबुझ्नेले गुवास्ती लाइभ हेर्छ बस्छन्।
होइन, त्यसलाई कसरी बुझ्नु पऱ्यो लन सर कसरी बुझ्नु पऱ्यो भने, जस्तो विनोद सर कस्तो भने उहाँले चाहिँ मजाले भन्नु, त्यो हजुरले बुझ्दाखेरि चाहिँ त्यो जस्तो उहाँले चाहिँ मजाले किन्न सकिन्छ भनेको चाहिँ यदि त्यो स्टप लस राखेर तपाईँको त्यसरी चाहिँ गऱ्यो भने मात्रै मजाले बुझ्न किन्न सकिन्छ भन्ने कुरो बुझ्नु पऱ्यो क्या हामीले। अनि त्यो तपाईँको अब उहाँले भनेअनुसार त्यो सबैले गर्न सक्दैन, त्यो नयाँ लगानीकर्ताले नयाँ ट्रेडरहरूले त्यो काम गर्न सक्दैन, किनभने त्यो चाहिँ एकदम प्रो ट्रेडरले मात्रै त्यो उहाँले भनेको कुरा गर्न सक्छ कि।
अनि यस्तो पनि हो कि के अरे अरुण सर, उहाँ विनोद सरले अलिकति कुरा बुझ्नु भएन होला।
हजुर
जस्तो लर्न सरलाई यहाँ कसैले कमेन्ट गरेर अथवा कसैले यो कम्पनी के छ भनेर सोधेको खण्डमा चाहिँ उहाँले यो यस्तो छ यस्तो छ, मजाले एकुमुलेट गर्न सकिन्छ, यस्तो छ है, यस्तो छ यस्तो छ, यतिसम्म आयो भने यसरी लगाउनु, यो यस्तो छ यसरी हो भनेर त्यो हिसाबले भन्नुभएको हो।
हो
तर नसोधिकन उहाँले यो कम्पनी किन्नु
हो, त्यो सोधेरै भने हो त्यो, नसोधेर हो
होइन, सोधेर भने पनि यसो भन्नुभएको थियो क्या, एनआरएम चाहिँ अब देखाउनु पऱ्यो नि त जल्ला, सबै सुक्यो बेला उसको जल्ला देख्यो भनेर भन्नुभयो। अनि अलिकति नवराज सरले चाहिँ त्यसको के अरे फन्डामेन्टल हेर्नुभयो भनेर भन्नुभयो।
यस्तो त्यो त आजभन्दा होइन,
अनि कुरा चाहिँ फन्डामेन्टलको थियो, यहाँ स्टक किन्ने र बेच्नेको चाहिँ थिएन। किनभने म त अनि त्यसपछि त मैले प्याट्ट बुनेँ नि त।
यस्तो के दिदी, यस्तो यस्तो ए होइन, त्यो त यस्तो हो, त्यो त उहाँले जसको लागि म गए पनि सोधेको खण्डमा आजभन्दा 20-22 दिन अगाडिसम्म पनि त्यो कुरा उठाउनु भनेर भनिरहेकै कुरा हो, अहिले मात्र भने होइन, त्यो कुरा निक्ल्यो हो।
हो, होइन होइन, आफ्नो पर्सेप्सन हुन्छ यस्तो कुरामा। उहाँले चाहिँ भन्नुभयो मैले एकुमुलेट गरेँ त्यतिखेर, अनि अहिले जलुवा देखाउनु भयो। अनि मैले पनि वाच गरेँ नवराज सरले यसको मैले सबै थाहा छ, यसको फन्डामेन्टल पोहोर छ भन्नुभयो। अनि मैले पनि अँ पोहोर छ भनेर भनेको, यहाँ किनेर बेच्ने होइन। जस्ट उहाँले चाहिँ भन्नुभएको कुरामा अब मिसकम्युनिकेसन भएको कि कहिलेकाहीँ चाहिँ रामले गुलियो खायो भन्नु र रामले गु लियो खायो भन्नु यस्तो भएको हो क्या। जस यो हो,
हो
बिचमा
यसलाई किन बढाउने, अब अर्को कुरा गरौँ, अब अर्को कुरा गरौँ।
बिचमा ड्यास
मेरो यहाँ सिएचसिएलको चाहिँ भन्नु न हौ चिनेको।
बबी म्याम, अब क्लोज गरौँ यता।
ल भयो, अब यो च्याप्टरलाई क्लोज गरौँ ल, अब अर्कोतिर जाउँ।
चिनिनेको भनिदिनु पऱ्यो, मलाई चिनिने मन परिरहेको थियो।
अरुण सर, अरुण सर, म बोलौँ?
हुन्छ ल बोल्नु सर, विपिन सर ल जानु।
अनि म्यामले गरेको एनालाइसिस धेरै ठिक छ। किन नयाँ लगानीकर्ता हुन्छन् भने म पनि फन्डामेन्टल हेर्ने मान्छे हो, फन्डामेन्टल हेरेर लगानी गर्ने मान्छे हो, ठिक छ।
हजुर हजुर
मलाई टेक्निकलको कुरा, टेक्निकलको प्रुफनेस बोल्नु भएको छ त। अनि नयाँ लगानीकर्ताले कसरी सिक्छ त यार? यदि सिक्ने मन छ भने यो म्यामले के भयो यो भनेको छ, के हो यो भनेर चार्टमा गएर उसले घोतल्न सक्छ क्या।
हो
उहाँ चाहिँ चिटिक्कको घर, हामीले चाहिँ चिटिक्कको घरको चाहिँ तपाईँको परिकल्पना गऱ्यौँ, तर जग कसरी बनाऊ भन्ने कुराको चाहिँ म्यामले कुरा गरिरहनु भएको छ, जगलाई बनाउने कुरा गरिरहनु भएको छ। हामीले सतही लेभल लगाएर चिटिक्कको घर हेरेको छौँ कि एकदम जायज छ। मेरो पर्सेप्सनबाट म चाहिँ फन्डामेन्टल नै हेर्ने मान्छे हो होइन,
म पनि फन्डामेन्टलै हो सर।
हजुर
टेक्निकल्ली डेफली होइन, तर पनि के भन्दाखेरि भने एकदम सही छ।
जति फन्डामेन्टल हेर्छु नि सर, मैले त्योभन्दा चौबार हेर्ने।
किन मलाई पनि लागेको हो, मैले चाहिँ त्यही भएर एसएचपिसीको म पनि कन्फ्युजन भएँ, किन म फन्डामेन्टल सबै कुरा ठिक छ, तर ह्युज माथि चाहिँ तपाईँको होल्ड छ, के गर्ने भनेर मैले तपाईँलाई सोचिरहेको थिएँ।
हजुर
किन म टेक्निकली हल्का आउने हो, तर डेप्थ त नलेज छैन।
हजुर
जसलाई डेप्थ छ उसले डेप्थको बारेमा बताइरहेछ भने आपत्ति हुनपर्ने, यो नकिन यो ऊ किन भन्न खोजेको सेन्सै होइन कि। बुझाइ चाहिँ यो लेभलको यो रेन्ज छ, यो लेभलको जस्टिफाई छ कि छैन हेर्ने कुरा हो कि, तर्कसँग छ कि छैन भन्ने कुरा हो, हेर्ने हो कि। लजिकली बोल्नु भएको चाहिँ एकदम करेक्ट छ। यही हिसाबले बोल्यो भने बल्ल चाहिँ के भन्दाखेरि न्यू इन्भेस्टरले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ न्यू लर्निङ चाहिँ फेजमा चाहिँ तपाईँको चाहिँ उनीहरूले के सिक्ने मौका पाउँछन् र यो यसरी गर्न पर्ने रहेछ है भन्ने चाहिँ मिल्छ जस्तो लाग्छ मलाई। मेरो विचारले म्यामले सही डिरेक्सनमा सही तरिकाले चाहिँ एनालाइसिस गर्नुभएको छ। उहाँले भनेको मेरो पनि सेयर छैन, उहाँले भनेको पर्टिकुलरली भन्दाखेरि पर्सनली भन्दाखेरि म पनि फन्डामेन्टल हेर्ने हुनाले उहाँले भनेको जति पनि एनालाइसिस गर्नुभयो, जति तपाईँको चाहिँ स्क्रिप्टहरू त्यो मेरो छैन, तर पनि मलाई ठिक लाग्यो कि, किन मन नभए पनि उहाँले लजिकली भन्नुभएको छ नि त, यो लेभल छ, यो लेभल छ, यो लेभल छ, योमा यो छ, योमा एक मिनट गरेर यहाँ समथिङ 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 टेक्निकल कुरा त भन्नुभएको छ नि त। किन म पनि सिक्छु उहाँले भनेको कुराहरू, त्यो हिसाबले हेर्न पऱ्यो कि।
हो
एकदम सही छ मेरो विचार यही हो। र म्यामलाई चाहिँ एसएचबिसीको चाहिँ बारेमा यसो एनालाइसिस गर्नु र म चाहिँ गर्न सकिनँ यसको विषयमा।
एसएचपिसीको त सर म त एकदम फ्यान हो। सञ्जय सर र अरुण सरले ट्रेन चढ्नुपर्छ भन्दा मैले ट्रेन चढेर मैले टाढाबाट हेड एन्ड सोल्डर देखेँ क्या होइन सर। अनि म चाहिँ अहिले जाँदिनँ, यो 520 र 540मा कुर्छु भनेर बसिरहेको छु।
हजुर
अब फेरि कुन दिनबाट बढ्छ भन्ने पनि थाहा छैन सर, किनभने फन्डामेन्टल स्ट्रङ कम्पनी रहेछ। Because Sanjay सरले मलाई यसको सबै दिनुभएको थियो क्या, बायोडाटै दिनुभएको, कसो कति किता सेयर छ भनेर।
हजुर
मेरो चाहिँ वाच लिस्टमा एसएचपिसी छ, मैले अहिलेसम्म किनेको चाहिँ छैन, तर मलाई मन परेको चाहिँ सेयर हो है सर एसएचपिसी।
हजुर, त्यही त, अब धेरै होल्ड छ माथि रेन्ज 1 इयरदेखि हेर्ने हो भने धेरै रेन्जमा छ, कन्फ्युजन नै कन्फ्युजन भएको छ कि यो विषयमा चाहिँ पर्टिकुलरली बुझिँदैन नि त। टेक्निकल कुराहरू हल्का नलेज भए पनि हामीले बुझिँदैन, फन्डामेन्टल त बुझियो, किन फाइनेन्सको हाम्रो पनि अब फाइनेन्स एमफिल तपाईँको मास्टर्स तपाईँको फन्डामेन्टली गरियो
मैले नि आज क्लोजली हेरेको थिएँ, मलाई त एसएसपिसीको बटम लाग्यो कि भनेर चाहिँ भइरहेको थियो सर।
मलाई के अरे सञ्जय सरले एसएचपिसी हेर्नु भने, अनि मैले यसो हेर्दा त हेड एन्ड सोल्डर बनेको छ जस्तो लाग्यो सर भनेर भने, अनि त्यो पनि हुनसक्छ, तर क्यान्डल त राम्रै बनेको छ, भोलि हेरौँ भनेर, I mean Sunday हेरौँ, अब सन्डे राम्रै छ भने मलाई किन्नु मन छ क्या सर एसएचपिसी, किनभने यसको रेन्ज भनेको 550 650 रहेछ क्या, यसको रेन्जै चल्ने।
हो।
मैले अहिले पहिले एक वर्ष अगाडि हेर्दा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। सो त्यही भएर म चाहिँ एसएचपिसीमा इन्ट्री गरेँ भने 520 540 हेर्छु।
आज फेरि राम्रो यस्तो हो, अनि आज डोजी बन्छ भनेर मेरो अलिकति 1 बजीतिर मैले फिल गरिसकेको थिएँ होइन।
सर उहाँ हेम सरलाई तान्नु त अरुण सर,
हेम सरलाई तान्नुपर्छ।
मलाई म तल बस्छु।
हेम सर आउनु भएको छ?
बबीजी, मैले आज त्यो डोजी बन्छ भनेर एक्सपेक्ट गरेको थियो, ठ्याक्कै डोजी नै बनेको छ होइन।
हजुर सर।
त्यो सायद मलाई लाग्छ सन्डे मर्निङ स्टार बनाउँछ कि।
हेम सर खै कता हुनुहुन्छ? माथि आउनु
म अलिकति पोजिटिभ भएको
रिक्वेस्ट गर्नु नि हेम सर, हेम सर देखि
यसको एक्ज्याक्टली टेक्निकल पार्ट के हो यसको म्याम?
छु आज एसएसपिसीमा मर्निङ स्टार बन्ने सम्भावना चाहिँ छ है।
यसको एक्ज्याक्टली टेक्निकल पार्ट के हो?
यस्तो हुँदो रहेछ क्या सर, म तपाईँलाई यो सिम्पल फन्डा भनिदिन्छु है सर। के अरे अब यो सञ्जय सरहरूले मलाई पहिला यो एसएचपिसी भनेको चाहिँ यो एकदमै ठुलो ठुलो लगानीकर्ता लागेको छ भने, तर कतिखेर कसले कहाँ फाल्छ भन्ने थाहा छैन।
विनोद सरलाई एकछिन तल राखिदिनु है।
तर यसको इन्भेस्टिङ चाहिँ यो श्वेत गङ्गा कहाँ कहाँ गरेको रहेछ होइन। अनि यसको इन्ट्री चाहिँ 550 रहेछ, अनि एक्जिट चाहिँ 650, यसकै रेन्जमा खेलिराख्दो रहेछ क्या। मैले याद गरेको, मैले 626मा इन्ट्री गर्ने बेला मलाई चिसो पसेर होइन यो चाहिँ घट्छ भनेको ठ्याक्कै घट्यो क्या। अनि यसको रेन्ज भनेको 520 540देखि अनि 650 रहेछ। अब भाग्यमा इन्ट्री गर्ने 540, त्यही अघि सरले भन्नुभयो नि एकुमुलेट हुने अनि माथि बुम बुम हुने फेरि तल झर्ने, डिस्ट्रिब्युसन एकुमुलेसन डिस्ट्रिब्युसन रहेछ क्या सर। अब होइन हजुर चाहिँ लङ टर्ममा राख्ने हो भने त राम्रो छ।
साहस, एसएसपिसी भनेको त राम्रो राम्रो हो नि त यो कम्पनीहरू त राख्ने होइन।
हो हजुर
अब स्विङ ट्रेड अथवा होइन राम्रो सेयर छ तर त्यसमा इन्ट्री अथवा खेल्ने भने पनि 520, 540मा इन्ट्री गर्ने, 650मा इन्ट्री गर्ने, यस्तो रहेछ क्या सर यसको प्याटर्न मैले बुझ्दाखेरि।
हजुर।
अरुण सर, म अघि न दिउँसो मैले हालेको थिएँ नि, त्यो बुझ्नुभएको थियो?
त्यो चाहिँ मेरो है सर। फेरि यो यसको बारेमा धेरै त सञ्जय सरलाई, अरुण सरलाई थाहा छ है सर फेरि।
हजुर सर,
होइन ठिक छ, यसै ग्रुप इन्फर्मेसनबाट कन्क्लुजन आउने त हो, ठिक छ नि त।
होइन, अघि न मैले दिउँसो हालेको थिएँ नि,
किन अवेरनेसको डेभलप गर्नु छ, नयाँ लगानीकर्ताले धेरै कुराहरू सोधिरहेको हुन्छ वाट्सएपमा, सानो सानो कुराहरू भनिदिइरहनु भएको हुन्छ
सरले के हाल्नु भएको थियो मैले हेरिनँ सर।
मैले एउटा चार्ट एसएसपिसीको चार्ट राखेको थिएँ सर त्यहाँ, हजुरले हेर्नु भएन?
अरुण सरले। मैले जानेको टेक्निक के अरे फन्डामेन्टल कुराहरू मैले भनिरहेको हुन्छु, साथीहरू सेयर गरेर आउँछ। यही हो बेसिक कुराहरू भन्नुपर्छ क्या। मेरो भनाइ चाहिँ घर चिटिको घर नहेरौँ, बेस
विपिन सर, विपिन
ए अँ हेरेँ हेरेँ हो,
सिक्ने भेटमा छौँ।
सर,
तर मेरो चाहिँ फन्डा हो, म त्यो अपरेटरहरू त्यस्तोमा चाहिँ जान सक्दिनँ किनभने कुनै जमानामा म फसेको छु कि, त्यही भएर म चाहिँ फन्डामेन्टल हेर्छु अनि अलिकति आफूले खेल्न सक्यो भने खेल्ने, त्यही हो सर।
त्यसमा एउटा चिज त्यसले।
मेरो स्क्रिप्टहरू मेरो कुनै नराम्रै छैन क्या, फन्डामेन्टल स्ट्रङै छ। इनकेस भोलिको दिनमा डुबे पनि म चाहिँ इन्भेस्टर बन्न त सक्ने लायकको चाहिँ भन्ने त्यस्तो खालको छ कि मेरो। अब आफ्नो हुन्छ फेरि सर, कोही 3 महिना खेल्ने हुन्छ, कोही स्विङ ट्रेडर भन्छ, कोही चाहिँ सिजनल भन्दो रहेछ, यो कति 3 महिना मात्रै खेल्ने भन्दो रहेछ, अनि कोही चाहिँ इन्भेस्टरै हुँदो रहेछ। अब यो चाहिँ आफ्नो हो, तपाईँ के बन्ने भन्ने कुरा। फेरि मैले तपाईँलाई 540मा बेच भन्ला, तपाईँले राइट सेयर खान मन लागेको थियो होला, त्यस्तो हुन्छ सर।
मैले त्यसको रिप्लाई पनि दिएको थिएँ सर। सरको हो त्यो चार्ट सरले हाल्नु भएको थियो।
आफ्नो पर्सेप्सन हुन्छ, सबैको सुन्ने तर डिसिजन चाहिँ आफ्नो लिने हो क्या, आफ्नै डिसिजन लिने।
यस यस यस, सही कुरा हो। अनि जिबिएलबिएसको म्यामको धारणा के छ? यसको पनि फन्डामेन्टल त स्ट्रङ छ जिबिएलबिएसको नि।
सर यस्तो हो, मसँग चाहिँ जुन जुन सेयर छ म चाहिँ त्यसमा मात्रै हुन्छ नि, मेरो वाच लिस्टमा परेकोहरू चाहिँ कण्ठ पारेर राख्ने रहेछु कि। अब यो हेर्नु पऱ्यो भने म हेरेर अनि यो हाम्रो सञ्जय सरलाई सर यो के भइरहेछ भन्छु, अनि अरुण सरलाई सर यो चाहिँ यस्तो बनिरहेछ हो भनेर म चाहिँ कन्फर्मेसन लेख्छु, एन्ड then फेरि च्याट जिपिटीमा गएर सोध्छु, यसरी गर्छु क्या सर। म कुनै पनि स्क्रिप्ट चाहिँ अहिलेको अहिले भनेर त्यस्तो चाहिँ गर्दिनँ, हेर्छु अनि यसको के जे छ, ब्याग कसरी गइरहेको छ, कसरी बढिरहेको छ भनेर सबै हेरेर मात्रै किन्ने गर्छु।
ए ठिक हो,
बेबी म्यामलाई कति विश्वास छ विपिन सर,
गुड।
हेर नि त्यहाँ मेरो बिल्ला उडाइरहेको छ तल। होइन, आफ्नो हुन्छ कि, आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो टेक्निक हुन्छ, आइडिया हुन्छ। ट्रेन्ड लाइन र सपोर्ट रेजिस्टेन्स भन्ने सबैले देख्ने त्यही हो, तर कसरी तान्यो, कसरी हेऱ्यो, कसको आँखा कति तेजिलो छ भन्ने कुरा चाहिँ आफूलाई थाहा हुन्छ कि।
हजुर
त्यही हो मेरो भन्ने कुरा।
मैले चाहिँ म टेक्निकल त डेफ त होइन, तर मैले एउटा कुरा अरुण सर सबैबाट एउटा सोध्छु कि यो हामीले चाहिँ तपाईँको 52 week something, 1 month, 1 week, 1 day हेर्छौँ, एभरेजली बेस चाहिँ कतिको लागि टेक्निकल पार्टमा एभरेज कुनलाई बेस मान्ने हो खास चाहिँ? एक्ज्याक्टली 1 मन्थलाई मान्ने हो कि 1 विकलाई मान्ने हो कि हेरेर एभरेज जो होल्डिङ छ नि, होल्डिङ पोइन्ट छ नि, होल्डिङ बेस्ट चाहिँ कुन हो खास चाहिँ?
हजुर
अरू यो चाहिँ कमन जाओस् न, यो चाहिँ एन्सर बुझौँ न खास एक्ज्याक्टली टेक्निकल भाषामा चाहिँ, फन्डामेन्टली परेन।
ल लन सर यसको एन्सर दिनुहुन्छ कि तपाईँ? हाम्रो विपिन सर फेरि एकचोटि भनिदिनु सर।
हजुर हजुर, फेरि क्वेसन भन्नु, के क्वेसन हजुर?
यो हामीले जो स्टक होल्डिङ हेर्छौँ नि, सबैले जान्नु पऱ्यो कि यहाँ त बेसिक एकदम सामान्य मान्छे सिक्न आएको मान्छेले जान्ने हिसाबले भनिदिनु पऱ्यो कि। सपोज that तपाईँको चाहिँ हामीले चाहिँ हेर्दाखेरि स्टकमा होल्डिङ हुन्छ, ठिक छ, 1 डे हुन्छ, 1 विक हुन्छ, थ्री के अरे 1 विक हुन्छ, 1 मन्थ हुन्छ, 3 मन्थ हुन्छ, अबदेखि एक वर्षसम्मको बेसिक होल्डिङ पिरियड केलाई चाहिँ बेस मेजोरिटी बेस चाहिँ केलाई मानेर हामीले चाहिँ डिसिजन गर्ने, 52 विक्सलाई गर्ने, 3 मन्थलाई गर्ने, 1 विकलाई गर्ने वा 1 मन्थलाई गर्ने कि बेसिक नर्म्स चाहिँ के हो यसलाई मान्दा कि नियरेस्ट पुगिन्छ हामी डिसिजन
हजुर हजुर। ए यो होल्डिङको बारेमा चाहिँ तपाईँको लगभग प्राय फेलै हुन्छ है सेटअपहरू चाहिँ, याद गर्नु होला।
हो।
होल्डिङ हेर्नेहरू फेल हुन्छ, तर कुन बेला सही एकदम एकदम मिनिमम मात्रै सही हुन्छ कि।
मैले
होल्डिङ हेरेर पनि डुब्ने हो, फन्डामेन्टल माथि किन्ने भने डुब्ने नै हो, याद गर्नु होला एउटा कुरा। नोबेल ब्याङ्क 1700 किन्ने नोबेल ब्याङ्कहरू होल्डिङ हेरेर पनि किन्ने मान्छेहरू डुबे मान्छेहरू मलाई यहाँ मेसेज गरिरहनुहुन्छ। मैले स्ट्रङ कम्पनी हेरेँ के किने सर, हेर्नु म डुबेँ, मैले होल्डिङ पनि हेरेको थिएँ, राम्रो होल्डिङ देखेँ नि डुबेँ।
ए
किन डुबेँ भन्दाखेरि त्यो बेलामा रिस्कको पार्ट बढी थियो, उहाँले त्योभन्दा नि माथि एक्सपेक्टेसन बढी गर्नुभयो, अनि उता होल्डिङ पनि देखिरहनु भएको थियो, डुब्नु भयो।
हजुर
अहिलेसम्म उहाँको व्याक 1100 जति भन्दा 1100 जति आइपुग्यो अरे भनिरहनु भएको थियो। होल्डिङबाट बस्नु पर्यो
ठिक
होइन, माथि गएपछि होल्डिङदेखि नै जाने भनेको अब टोपी लाउनु सुरु भने थाहा पाउनु पर्यो।
म अलिकति बोलौँ यसमा। हेलो।
ल ल
हजुर
ठिक छ, नो।
करेला सरबाट अहिले
म त यो अघि न हाम्रो अरुण सरले चाहिँ
आजको चाहिँ रमाइलो लाग्यो। आजको म्यामले चाहिँ एउटा टेक्निकल पार्टलाई सेटअप टक्क भन्नुभयो, क्युरियोसिटी लागेको आज चाहिँ
मैले भन्दा पनि
डिस्टर्ब भयो हौ
रमाइलो
लर्न लर्न सरले
विपिन सर,
भयो आजको।
यस्तो कुरा चाहिँ पर्फेक्टली भन्नुहुन्छ क्या सर।
एकछिन रोकौँ न हौ यो।
एकछिन पाले पाले बोलौँ न है, पाले पाले बोलौँ
अरुण सर म बन्द गरौँ न।
लर्न सरले एकदमै राम्रो भन्नुहुन्छ, किनभने उहाँ ट्रेडरै हुनुहुन्छ, एकदमै स्मार्ट उ त्यो खेल्न सक्नुहुन्छ क्या उहाँहरू।
न।
भन्न खोजेको
म ट्रेडर पनि हो होइन, म फन्डामेन्टल हेरेर पनि गर्छु। प्रकाश सरलाई सोध्नु होला, एसएसपिसी र साहस हामीले एकदम बटम बाई नै गरे हो, उहाँसँग सोध्नु होला।
अरुण सर त्यो बन्द गरौँ न,
त्यो बेलामा फन्डामेन्टल भने टेक्निकली भन्दा फन्डामेन्टललाई चाहिँ प्रायोरिटी दिन्थ्यो
हजुर
म्युट गरौँ न त्यो एकजनाले अलिकति।
त्यतिखेर है। त्यतिखेर चाहिँ हामीले जुन बेला हाइड्रो पावर डिमान्ड एरियामा थियो, ओभरअल एभरेजमा डिमान्ड एरियामा थियो, त्यो बेलामा हामीले स्ट्रङ कम्पनी नै फोकस गरेको थियौँ फन्डामेन्टल हेरेरै नै। जस्तै हामीले साहसको बारेमा लगभग रेगुलर नै भन्थ्यौँ, यसको कस्टिङ तपाईँको 20 करोडभन्दा तल छ, यसको स्ट्रक्चर हेर्दाखेरि एकदम हाइली एकुमुलेसन छ, चार्टले क्लियरली देखिसकेको छ। अब यसको क्यान्डलहरू हेर्नु, एभ्री डे क्यान्डल रिभर्सलको क्यान्डल बनिरहेको, यसको मतलब बढ्ने क्यान्डलवाला बन्नेवाला छ, रिएकुमुलेसन फेज जारी नै छ, फन्डामेन्टल रिपोर्ट पनि राम्रो आउँछ, क्वार्टरली रिपोर्ट पनि राम्रो आउँछ। अनि यता पनि बिस्तारै बिस्तारै म्युचुअल फन्डले पनि किनिरहेको पनि देखियो, बिस्तारै बिस्तारै त्यतिखेर होल्डिङ पनि देखिँदै गयो। बाई लजिक छ।
ल अर्जुन अब सञ्जय सरले बुझाउने प्रक्रिया गरिदिनु। सञ्जय सर, अब तपाईँको टेक्निकल डेप्थ छ भने टेक्निकल कुराहरू सामान्य लेमन व्यक्तिले बुझ्ने हिसाबले त्यसलाई अवेरनेस बिल्डअप गर्ने हिसाबले सञ्जय सरले अब आफूले के कुराहरू यसो सेयर गरिदिनु न
सर
ल
टेक्निकल विषय।
एकैछिन सर, त्यो
कसैलाई होल्डिङ हेर्न मन छ भने पनि सुन्नु सुन्नु, कसैलाई होल्डिङ हेर्न मन छ भने
के गरे
तपाईँहरू चुकुल.कममा जानु होला, सबैजना चुकुल.कममा गएर त्यहाँबाट स्टकको नाम हाल्नु होला।
यसो गरौँ है, यहाँ कमेन्ट धेरै आइरहेछ, तलको कमेन्ट पनि पढिदिनु भन्नुभएको छ। एकचोटि तलको कमेन्ट सर कुदाइदिनुहुन्छ, लर्न सरले सबै एन्सर दिनु, अनि माथि डिस्कस गरौँ न नि है। म्युटमा बस्नु नि एकछिन सबैजना।
एकैछिन साथीहरू, एकैछिन चुप लाग्नु न। त्यो करेला सरले अघि नैदेखि म के बोल्छु भनिराख्नु भएको छ, हामीले आफ्नै पारामा बोलिरहेछ, एकछिन बोल्न दिउँ न उहाँलाई।
ए
ल करेला सर बोल्नु नि त।
हजुर करेला सर जाओस्।
यो त कस्तो भन्छ नि, मार्केट बढ्ने बेलामा चाहिँ नि म किन्छु म किन्छु भनेर उडी उडी खाने जस्तो, कसले पहिला भनेर बोले बोले जस्तो भयो कि मलाई चाहिँ नि। त्यस कारणले चुप लाएर नै बस्थेँ म चाहिँ नि होइन,
ठिक छ ठिक छ,
एक किसिमको होइन। अब यस्तो हो सर, म खास त्यस्तो जान्ने मान्छे होइन होइन। हजुरहरू एकदम मैले सुन्दाखेरि चाहिँ नि फ्रुटफुल नै भइरहेछ सबैलाई चाहिँ नि। अघि न अरुण सरले भन्नु भइरहेको थियो यो प्रो ट्रेडरहरूको लागि चाहिँ नि एकदम उनीहरूले मात्रै गर्नु सक्छ। म चाहिँ नि खास त्यो कुरा छुटेछु, खास के कुरा थियो म पनि अलिकति सुन्नु पाएँ हुन्थ्यो, किनभने म पनि सिक्दै गरेको मान्छे नै हो, त्यति जान्ने मान्छे होइन होइन। अनि यो होल्डिङको कुरा आयो, होल्डिङको कुरालाई चाहिँ म के भनिदिन्छु होइन, हाम्रो लर्न सरले पनि भन्नुभयो होइन, ठिकै छ। त्यसमा के छ भन्छ नि, होल्डिङलाई हेरेर ट्रेड कहिले पनि नगर्नुहोस्, त्यो कहिले पनि सही हुँदैन है सर। यदि तपाईँले होल्डिङ हेर्नुहुन्छ भने चाहिँ नि त्यसमा आउने चाहिँ नि इररहरू होइन, हामीलाई हुने इररहरू चाहिँ म लिस्टेड गराइदिन्छु तपाईँलाई चाहिँ नि। होल्डिङमा के देखिँदैन भन्छ नि सर, राइट सेयरहरू लिस्टेड भएको सबै होल्डिङमा आउँदैन होइन। अनि त्यसपछि तपाईँको यो बोनस किताहरू चाहिँ नि होल्डिङमा देखिँदैन। अनि त्यसपछि तपाईँको ब्रोकर टु ब्रोकर्स जब जुन बिओ टु बिओ ट्रान्सफर भएर सेल गरेको छ नि, त्यो होल्डिङमा अर्केर बसिरहेको हुन्छ, त्यो चाहिँ नि तपाईँले देख्दैन। त्यो सायद तपाईँलाई कुनै पनि एपबाट तपाईँले हेर्न सक्नु हुँदैन, त्यसको लागि चाहिँ करेला एप नै हेर्नुपर्ने हुन्छ तपाईँहरूले है, त्यो हेर्नुको लागि चाहिँ नि। त्यसै कारणले होल्डिङको पछाडि चाहिँ नि जानु हुँदैन। तर ब्रोकरलाई एनालाइसिस गर्ने भने चाहिँ नि ब्रोकरको एक्टिभिटिजहरू हेर्ने हो, त्यो कसरी त्यसले चाहिँ प्ले गरिरहेको छ होइन, त्यो हेर्ने हो। अनि कहाँबाट गएर चाहिँ बिओ टु बिओ ट्रान्सफर भइरहेछ त्यो चाहिँ नि तपाईँले फाइन्ड आउट गर्नु सक्नुभयो भने चाहिँ नि त्यसपछि चाहिँ नि तपाईँले चाहिँ नि अनि त्यो होल्डिङलाई चाहिँ नि ए यहाँ यस्तो भएर रहेछ भनेर चाहिँ नि गर्नु सक्नुहुन्छ। नत्र भने चाहिँ नि होल्डिङले चाहिँ नि सबैलाई धोका दिन्छ है। होल्डिङ कहिले पनि करेक्ट 100% करेक्ट कहिले पनि हुँदैन। त्यो चाहिँ मैले खास बुझेको कुरा हो, म पनि सिक्दै गरेको छु होइन, म त्यस्तो जान्ने मान्छे चाहिँ नि होइन है सर। मैले यति भने धेरै चाहिँ बोल्दिनँ, अरू साथीलाई बोल्दिनँ।
म थपिदिन्छु नि अलिकति तपाईँको sir.
ल thank you very much. अब तलको यसो क्वेसनको एन्सर पनि दिने कि अलिअलि, तल क्वेसन पनि धेरै आयो।
कस्तो कस्तो फनी त्यो भन्नु आँटेको थिएँ मैले, झन् मजा गर्दिनँ।
ल ल भनिदिनुहोस्, ल ल भनिदिनुहोस् भनिदिनुहोस् ल।
हाम्रो सर बिच बिचमा चाहिँ होल्डिङ हेर्नको लागि करेला नै गर्नुपर्छ भन्दै एडभर्टिजमेन्ट छ।
यस्तो हो होइन, आफूले यस्तो हो बेस्ट, मैले मेरै एप भनेर भनेको होइन होइन। त्यसमा तपाईँ एकचोटि तपाईँले कस्तो भन्छ नि, त्यो नहेरेसम्म थाहा हुँदैन के, किन भन्छ नि एकचोटि हेर्नुहोस् होइन, त्यसलाई बुझिसकेपछि चाहिँ नि विश्वास गर्नुहोस्, तपाईँहरूलाई अरू मनै पर्दैन, त्यति चाहिँ स्योर छ।
अस्ति हामीले हेरेको थियौँ याद छ?
करेक्ट।
हजुरले भन्नुभएको थियो 2021 हो कि 2020देखिको सबै मसँग छ, त्योभन्दा अगाडिको चाहिँ छैन, तर त्योदेखिको चाहिँ छ पनि भन्नुभएको थियो जस्तो लागेको थियो लास्ट टाइम, याद छ मलाई।
हजुर, 2022देखिको मात्रै हो मसँग।
ए त्यही त, त्यस्तो भन्नुभएको थियो हजुरले, मसँग सबै छ त्यो, मैले सबै भनेर।
बबी म्याम, बबी म्याम, म अब रोकेँ हजुरलाई है।
हजुर भन्नु न सर,
म आज अलिकति मोडरेसन मैले गर्न लागेको छु अब है।
भन्नु न।
यो हाम्रो धेरै मेसेजहरू आयो होइन, लर्न सरबाट नै दुई तिन चारवटा स्क्रिप्टहरू जान्न चाहनुभयो साथीहरूले। अब एक एक गरेर अरुण सर त्यो मेसेजहरू या त फेरि लेखिदिनु साथीहरू, अनि लर्न सर तपाईँ त्यो सबै जुन जुन कम्पनी भन्नुभएको छ त्यसलाई आफ्नो तरिकाले एनालाइसिस गरिदिनुहोस् ल, बिचमा चाहिँ डिस्टर्ब नगरिदिउँ है सर।
ल सबैले माइक चाहिँ म्युट गरौँ है, लर्न सर मात्रै बोल्नुहुन्छ एकछिन। ल तल को कसको अहिलेको थियो फेरि लेख्नु न तपाईँहरूले, तलबाट लेखिदिनु। ल एमइएलको भनिदिनु लर्न सर, अलिक धेरै फास्ट नलेख्नु, भन्न दिनु न।
एमइएनको भनेको एमइएन भन्नुभयो।
अँ एमइएन हजुर, धेरै धेरै फास्ट नकुदाउनु न, एकछिन भन्न दिनु न हजुर।
ल एमइएनको चाहिँ Q4 को रिपोर्ट राम्रै आएको छ है। अब यसको बाँड्न क्षमता चाहिँ लगभग 24 छ, बुक भ्यालु 152 छ, ओके छ, फन्डामेन्टल ओके छ है, लङ टर्मको लागि बेस्ट छ। तर अहिले किन्ने लायक छ कि छैन त्यो चेक गर्नु पर्यो। अहिले हेर्दाखेरि तपाईँको ठ्याक्कै एउटा माइनर सपोर्टको जोनमा चलिरहेको छ र यति तलबाट हामी फिप रिट्रेसमेन्ट भन्ने अप्सन हुन्छ त्यहाँ है, त्यहाँबाट हेर्छौँ भने लगभग 50% जोनमा आएर चलिरहेको छ। यदि तपाईँले किन्नको लागि हेर्नु भएको रहेछ भने चाहिँ अलिकति वेट गर्नु होला है त। यदि भोलि एक्कासी तपाईँको 1.5 लाखको भोल्युम आएर बढ्न सुरु गर्यो भने त्यो क्यान्डलमा पनि इन्ट्री गर्न पाउनुहुन्छ र स्टप लस हुन्छ 618को र टार्गेट कतिको हुन्छ भन्दाखेरि 680। 680 किन हुन्छ भन्दाखेरि त्यहाँ जाने बित्तिकै बेच्ने मान्छे बबाले बेच्ने मान्छे धेरै नै छन् त्यहाँ, त्यही भएर भनेको है। लजिक सहित पनि छ, फन्डामेन्टल पनि भनेको छु। फन्डामेन्टल राम्रो भन्ने बित्तिकै टुप्पोमा किन्न पनि छ भने छैन है। वेट पनि गर्नु होला, हेरिरहनु होला, वाचमा बसिरहनु होला यो स्टक। यदि यो 618 भन्दा तल आयो भने तपाईँहरू यो स्टक लगभग 590देखिबाट लिएर 590देखि लिएर 780को जोनमा पनि एकुमुलेट गर्न सक्नुहुन्छ। पहिलो टार्गेट चाहिँ 680 हो। यदि तपाईँको 710 भन्दा माथि ब्रेक गऱ्यो भने यसको टार्गेट नयाँ लगभग तपाईँको 800-100 रुपियाँ आउँछ। यसको लागि पनि प्रिपेयर हुनु पऱ्यो कि यस्तो अवस्थामा म यस्तो गर्छु भन्नेसम्म प्रिपेयर हुनु पऱ्यो। यसरी गर्नुभयो भने ट्रेडिङ सेटअप पनि मिल्यो, तपाईँको फन्डामेन्टल पनि मिल्छ, दुइटै मिल्छ। नेक्स्ट
अब बिएचएलको भनिदिनु।
बिएचएल त तत्काल वेट एन्ड वाचमा बस्नु न है।
ल त्यसपछि केपिसिएल,
ल केपिसिएल पनि राम्रो छ है, not bad. KPCL हेरौँ त फन्डामेन्टल क्लट।
एसएसपिसीको अघि नै भनिसकेको छ होइन।
ल केपिसिएल पनि ठिकै छ, 113 बुक भ्यालु छ है। अब यसको पनि 580 छ रेट,
नयाँ साथीहरूले मेम्बरसिप जोइन गर्दै गर्नु होला है, कृपया मेम्बरसिप जोइन गर्नु फ्यान क्लबको नयाँ साथीहरू पुरानो साथीहरू मेम्बरसिप जोइन गर्नु होला।
ठिक छ। यसको डिपिएस पनि 10 छ र यसको लगभग सपोर्टकै लेभलमा आएको हो है। साइडवेज ब्रेकआउटको सपोर्टको लेभल किन साइडवेज भयो भन्दाखेरि रिजन के छ भन्दाखेरि 17 अप्रिलदेखिबाट लिएर 20 जुलाईसम्म साइडवेज ब्रेकआउट गरेको थियो र ब्रेकआउट भएपछि एउटा टार्गेट हिट भएर 700को टार्गेट हिट भएर 700को वरिपरिको टार्गेट हिट भएर ब्रेकआउटको जोनमा आएको छ। यो रिजनमा चाहिँ तपाईँहरूले पार्सियली बाई गर्न मिल्छ र तपाईँको यदि यो ब्रेकडाउन भइदियो भने 524सम्म आउन सक्छ र टार्गेट फेरि अस्तिको 680 नै आयो है केपिसिएलको।
अब अर्को आरएचजिसिएल राप्ती हाइड्रो होला यो।
यो चाहिँ वेट एन्ड वाचमा बस्नु होला। यो लगभग सपोर्टमा चाहिँ आएको चाहिँ हो र यसको Q4को रिपोर्ट आउन पनि बाँकी छ। वेट एन्ड वाचमा मात्रै बस्नु होला, यति नै छ यसको। किन वेट एन्ड वाचमा भन्दाखेरि अलिकति सार्प फल छ कि एकचोटि केही न केही साइडवेज बस्न दिउँ न, अहिले हतारेर किन्नु पर्ने छ भने छैन, 300 त खाने प्राइस होइन, वेट एन्ड वाचमा बस्नु न।
अर्को के ठिक छ। अर्को केबिएसएच भने कुथेली बुखेली होला होइन, केबी।
त्यो त केही हेर्नै पर्दैन हो, त्यो त खेलाडीले चाल पऱ्यो भने हामीले चाल पऱ्यो भने सर्किल लाउनु मिल्छ हो, त्यो कामै छैन, त्यो हामीलाई लायक छैन हो, हेर्न मिल्छ।
ल यसलाई एनालाइसिस गर्नु परेन।
अर्को हेर्नु
अर्को ऊर्जा,
भुवन सरले एसएसपिसी भनिराख्नु भएको छ क्या।
एसएसपिसीको अघि गरे जस्तो लाग्थ्यो, ल त्यही पनि भनिदिनु न फेरि एकचोटि।
ल एसएसपिसी है त। एसएसपिसी लगभग यसको गेम पनि राम्रै भएको थियो है। कहाँदेखिबाट गेम भन्दाखेरि तपाईँको लगभग सेप्टेम्बर 30 तारिकदेखिबाट लिएर तपाईँको लगभग अप्रिल 21सम्म 2025को है। यो भने एकदम हाइली एकुमुलेसन थियो है यो जोनमा। यो जोनमा कसले एकुमुलेसन गर्यो भन्दाखेरि अपरेटर, म्युचुअल फन्ड, त्यसपछि जसले फन्डामेन्टल हेरेर एकदम पुरानो अनुभवले त्यहाँनिर किन्छन् उनीहरूले 450 500भन्दा तल किन्ने नै किन्छन् कि फन्डामेन्टल स्ट्रङ फन्डामेन्टलवालाहरूले चाहिँ किन्छन्। तर यति अब अहिले हेर्नुहुन्छ भने अहिले फन्डामेन्टलमै किन्न पर्ने छ भने चाहिँ अहिले देखिँदैन, किन भन्दा तपाईँको ट्रेडरको स्टप लस पनि हिट भइरहेको छ है, सार्प फल छ र पहिले सपोर्ट भनेको यो 551 छ। यति 551को वरिपरि साइडवेज बस्यो र भोल्युम साइड एउटा क्यान्डल माराबुजी हरियाली क्यान्डल बनाइदियो भने चाहिँ त्यो क्यान्डलमा इन्ट्री गर्ने र त्यसकै स्टप लस लगाउने। यसको बुक भ्यालु चाहिँ एकदम मेन्टेन गरेर राखेको छ है, 173 बुक भ्यालु छ। र योपालि क्वार्टरली रिपोर्ट चाहिँ ठिकै निकालेको छ, 8 मात्रै निकालेको छ है। अहिले चाहिँ वेट एन्ड वाचमा बसी हेरिरहने, हेर्ने 554 550भन्दा तल ब्रेकडाउन हान्छ कि हान्दैन, हान्यो भने वेट गर्ने। अब 554मा आउने बित्तिकै हाई भोल्युमले म्याचिङ गर्यो अथवा मारुबुजु क्यान्डल बनाइदियो भने चाहिँ लास्टको 2 बजेर 55 मिनटमा माथि बाई गर्ने, स्टप लस क्यान्डलको लोवर नै स्टप लस राख्ने। किन माथि बाई गर्ने भन्दाखेरि त्यो कन्फर्मेसन क्यान्डल भएर हो, यतिमा चाहिँ भनेको है।
अर्को ऊर्जा,
हामी पनि वेट एन्ड वाचमै छौँ एसएसपिसी किन्नको लागि। अब यो ऊर्जा चाहिँ बुक भ्यालु ठिकै छ, 91 90भन्दा माथि ठिक ठिकै मानिन्छ होइन एभरेजमा। बुक भ्यालु पनि ठिकै भयो, तपाईँको इपिएस पनि 2 छ। अहिले वेट एन्ड वाचमा बस्न साइडवेज चलिरहेको छ है। हाई भोल्युम आओस् त्यसपछि हेरौँ ल, खासै लिन पर्ने आवश्यक चाहिँ देखिँदैन, माइनर एउटा सपोर्टको लेभलमा हो त्यति नै हो है।
अर्को एलबिबिएल,
एलबिबिएल पनि मिठो भएन, रिपोर्ट पनि राम्रो आएको थियो है। यसको रिपोर्ट 180 भने Q3कै रिपोर्ट रहेछ, Q4को रिपोर्ट पनि अपडेट भएको छैन रहेछ सुकुलमा। अब यो त नर्मली सपोर्टमा चाहिँ आएको चाहिँ हो, तर यसलाई चाहिँ लगभग 500 वरिपरि नै हेर्दा बेटर हुन्छ है। अलिकति सानो माइनर बाउन्स ब्याक चाहिँ आउँछ, तर अलिकति रिस्कको पार्ट बढी भएको कारणले गर्दा चाहिँ अलि वेट एन्ड वाचमा बस्नु, 520तिर पायो भने चाहिँ एकचोटि रिस्क लिन सक्ने ठाउँ चाहिँ त्यो हो। फन्डामेन्टल ठिकठाक छ। अहिलेको रिजन जुन चाहिँ चलिरहेको छ यो रिजन भनेको चाहिँ एउटा माइनर सपोर्ट मात्रै हो, एकदम मेजर सपोर्ट होइन, त्यति नै हो है। ब्रेक गरेको एरियामा आएको वेट एन्ड वाचमा बसिरहनु न, अहिले किन्नै पनि छ भने हतार नगर्नु कि केही कन्फर्मेसन लिनु अनि बल्ल लजिकसहित कन्फर्मेसन लिनु।
अब अर्को दोर्ती। दोर्ती
डोर्दी हेर्नु, डोर्दी खोला यसको चाहिँ लगभग
मेम्बरसिप रिन्यू गर्दै गरौँ है साथीहरू, मेम्बरसिप रिन्यू गर्दै गर्नु। अब 9वटा 10वटा बाँकी छ, 10जनाले गर्नुभयो भने ठ्याक्क टार्गेट मिट हुन्छ। लर्न सर अगाडि बढ्नु,
300को ब्रेकडाउन भनेको 300को एरिया एउटा माइनर सपोर्ट थियो, त्यो ब्रेकडाउन भएको छ है। अहिले चाहिँ सार फल भइरहेको छ, अहिले हेर्ने मात्रै काम गर्ने, किन्ने लायक चाहिँ लजिक चाहिँ बनेको छैन, सार फल हुन दिनु
कन्फर्मेसन कुर्ने होइन त।
एकदमै हो, एकदमै कन्फर्मेसन चाहिँ चाहिन्छ।
अर्को वरुण, हजुर
कन्फर्मेसन कस्तो खालको कन्फर्मेसन भन्दाखेरि रिभर्सल टाइपको क्यान्डलहरू कि डोजी टाइप, इन्भर्टेड ह्यामर होइन, त्यसपछि लगाएर तपाईँको मारुबुजु क्यान्डल अथवा भयानक भोल्युम एकदम हो, पोजिटिभ क्यान्डल बन्नु पऱ्यो, त्यति भए पुग्छ।
एउटा बुलिस क्यान्डल बन्नु पर्यो। हजुर
गुगलमा गएर सर्च गर्नु होला बाई क्यान्डल कुन कुन होला भनेर गुगलमा सर्च गर्नु, त्यो सबै क्यान्डलको फोटोहरू आउँछ, त्यसलाई नै चार्टमा चुक्कुलमा गएर हाल्ने टक्कै निस्किन्छ कि है।
एकदम सही कुरा। अर्को वरुण,
वरुण ठिक छ है, ठ्याक्कै लेभलमा छ। तपाईँले यति स्टप लस लगाएर बाई गर्न मिल्ने जोनमा थियो, किन भन्दा अलरेडी तपाईँको बुलिस क्यान्डल बनिसकेको छ र यो बिचभित्र क्यान्डल खेलिरहने पार्ट भनेको राम्रो हो। तपाईँको स्टप लसको पार्ट चाहिँ 362 छ, 362भन्दा तल क्लोजिङ लियो भने चाहिँ 335सम्म आउन सक्ने पोसिबिलिटी छ। र Q4को रिपोर्ट चाहिँ लगभग 79 जति छ बुक भ्यालु, बुक भ्यालु त खासै उनी देखिएन र इपिएस चाहिँ 3 लिएर आएको छ। सेटअप चाहिँ ठिकठाक छ, त्यही स्टप लस लगाएर बाई गर्ने त्यति हो यसको डिफ्रेन्ट। 360भन्दा तल क्लोजिङ लियो भने एक्जिट हाने, 335तिर किन लिने भन्दाखेरि पहिलाको ब्रेकआउट गरेको मारुबुजु क्यान्डल छ, त्यो भनेको हाम्रो लागि सपोर्ट र डिमान्ड क्रिएट हुने ठाउँ हो।
अर्को एलएसएल,
हजुर
एलएसएल लक्ष्मी ब्याङ्क।
लक्ष्मी ब्याङ्क त यसले वेट एन्ड वाच बस्नु न, ब्याङ्कहरू त आइहाल्छ नि, किन्ने जोनमा आउँछ। र भोल्युम आज चाहिँ राम्रो म्यासिभ भोल्युम देखियो रहेछ आज है।
पहिला सुरु फ्लोर सिट चाहिँ हेरेर ह्यान्ड चेन्ज भयो कि के भयो। ह्यान्ड चेन्ज भनेको मैले तपाईँलाई पास गर्ने हो कि, मैले चाहिँ अब प्रकाश सरलाई पास गर्ने, अब प्रकाश सरले फेरि अरुण सरलाई पास गर्ने, घुमाइरहने हो कि। यो घुमाउने गेम पनि भइरहन्छ। जस्तै अब एउटा 58 ब्रोकरबाट 5,36,000 किता भएको रहेछ, फेरि 58ले उठाएको रहेछ, म्याचिङ म्याचिङ पनि देखिया, ठिकठाकै छ। वेट एन्ड वाचमा बस्नु न है, वेट एन्ड वाचमा बसिरहने हो। मोमेन्टममा आएपछि इन्ट्री लिँदा बेटर हुन्छ। लास्ट अब एउटा लिउँ है, त्यसपछि टु बी कन्टिन्यू भोलि गर्नुपर्छ, किन 10 क्रस भइसकेको अलरेडी।
सिएफसिएल ल एउटा ल्याउँ ल, सिएफसिएल र अर्को एउटा बिएड।
ल फन्डामेन्टलकै कुरा गरौँ है। यो अब एकदमै तल आइसकेको छ है। यदि तपाईँले यो किन पनि लायकको जोन भनेको चाहिँ यो 500 तल हो। 500 तलदेखिबाट 490सम्म किन्न सक्नुहुन्छ। अनि 485 भन्दा तल क्लोजिङले भने एक्जिट हाने, किन भन्दा स्टप लसको पार्ट लगाउनुपर्छ। फाइनेन्स हो, थर्ड क्लास कम्पनीहरू बढी छ है। अब बेसिक इन्फर्मेसन हेरौँ न पहिला। बुक भ्यालु, ल बुक भ्यालु 105 ठिकै रहेछ। एनपिएल चाहिँ त्यही हो, लङ टर्मको लागि सुटेबल छैन, किन भन्दा यसले बोनस सोनस पनि दिँदैन, क्यास पनि दिँदैन, 5 भन्दा माथि छ एनपिएल होइन। अनि यसको इपिएल एनुअली इपिएस चाहिँ Q3 सम्म मात्रै सीमित छ, अब आउनै बाँकी छ। रिपोर्ट पछि लिँदा ठिक हुन्छ। एसएफसिएल सिएफसिएल चाहिँ रिपोर्ट पछि लिँदा चाहिँ ठिक हुन्छ। अहिले त हेरिरहनु न, यदि तपाईँलाई किन्नै मन छ भने चाहिँ पार्सियली मात्रै थोरै एमाउन्टमा बाई गर्न सक्नुहुन्छ। यसको पोसिबिलिटी भनेको लगभग 498सम्म आउँछ। यदि त्यो जोनमा चाहिँ साइडवेज धेरै बस्यो भने चाहिँ एकदम वाच गरिरहनु, किनकि त्यहाँ एकुमुलेट भए देखिरहेको हुन्छ क्लियरली चार्टमा है। थर्ड क्लास भने के हो, लास्टमा थर्ड क्लास कम्पनी पड्किन्छ राम्रोसँग, वाच गरिरहने हो कि हेरिरहने हो।
एनआरएन जस्तै पिपिएलको पनि भनिदिनु त सर मेरो, अब मैले त बोलेँ तपाईँ नबोल्ने भनेर। PPL, people's power limited.
ठिकै छ, वेट एन्ड वाचमा बस्ने।
हजुर सरहरू सबैजना नमस्कार है।
मोमेन्टम छैन, भोल्युम एकदम ड्राई छ है।
नमस्कार हजुर नमस्कार।
यहाँ मेरो लन सरलाई एउटा मेरो क्वेसन क्या सर। त्यो एनएलजी चाहिँ मेरो 885मा बाई थियो सर होइन।
हजुर भन्नुहोस्।
त्यो हजुर त्यो चाहिँ नि घटिरहेको छ, त्यसलाई के सर त्यो एभरेजिङ गर्ने पोइन्टतिर आइपुग्यो हो कि के एकचोटि राम्ररी हेरिदिनु त सर क्लियरली।
885 हो। तपाईँले 100% इन्जेक्ट गर्नुभएको पैसा
अलिअलि बाँकी छ अब जस अब अलिअलि थप्नु मन छ।
अलिअलि भने कति पर्सेन्ट बाँकी छ? 30% 40% ठ्याक्कै भनौँ न।
त्यस्तै 30% जति बाँकी छ सर।
30% छ भने वेट एन्ड वाचमा बस्नु। अहिले किन्ने पनि जोन अहिले चाहिँ किन्न पनि तपाईँको जोनमा चाहिँ होइन।
अझै
तपाईँको कहिले बाई गर्नु? पहिला बाई हो कि रिसेन्टली अस्ति भएर टपमा किन्नु भयो क्या हो, 2 हप्ता अगाडि?
अस्ति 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 एकचोटि त्यो 900 कति 60-70 पुगेको थियो, त्यतिखेर बेचेर फेरि तल झऱ्यो भनेर फेरि किनेको थिएँ कि सर।
ओहो, कति हतारिनु हुन्छ, किन्नको लागि हतारिने होइन कि, मेन पार्ट भनेको रिस्क रिवार्ड हेर्नु पऱ्यो कि मैले यो किनेँ भने झर्दा फेरि कति असर गर्छ पोर्टफोलियोमा, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ कि।
त्यही त्यही त
जे जे किने पनि जे जे हेऱ्यो भने कि मेन पार्ट चाहिँ होइन तपाईँहरूको रिस्क लिने, रिस्क कतिसम्म रिस्क बियर गर्दा ठिक हुन्छ, मैले यो यहाँ किनेँ भने यो कतिसम्म तल आउँछ हो, यो यस्तो कुरा थाहा हुनुपर्छ कि।
त्यही त नि।
चाहे त्यो फन्डामेन्टल हो नि राम्रो चिज जेसुकै हेऱ्यो भने रिस्क रिवार्डको गेम त हो नि, त्यो हेर्नुपर्छ क्या।
त्यतिखेर बेच्न चाहिँ सकियो तर किन्नमा अलिकति हतार गरियो कि सर, त्यही भएर के रहेछ एकचोटि क्लियर कट हेरिदिनुहुन्छ भनेर।
कम्तीमा सपोर्ट र रेजिस्टेन्ट हेर्न सिक्नु न।
हो, तपाईँ अहिले वेट एन्ड वाचमा बस्नु भन्नु, भोलि पनि 2-3 दिनमा फेरि यो स्टक बढ्यो भने मात्रै सोध्नु, घट्यो भने नि एकदम घट्ने बित्तिकै पनि सोध्नु, बढ्ने बित्तिकै पनि सोध्नु है।
ए
लाइभ आएकै पछि सोध्नु तपाईँलाई, किनभने एउटा ठ्याक्कै मेन्टालिटी पनि तपाईँको कन्फिडेन्ट लेभल पनि बढ्छ कि, मैले किन्ने लायक छ कि छैन लजिक चाहिँ म भनिदिइहालेँ, त्यसपछि तपाईँको कन्फिडेन्ट लेभल जाइहाल्छ नि, टेन्सनै छैन।
ए भनेपछि
बेच्ने बेला पनि भनिदिन्छु, टेन्सन छैन नि।
सही हो कि सपोर्टमा आउन दिनु कि ब्रेकआउट हुन दिनु कि।
हो बस त्यति हो काम।
ए हुन्छ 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 ल।
ल ओभरअलमा चाहिँ अब जाने बेलामा चाहिँ म के भन्छु भने तपाईँहरूलाई सिक्नुपर्छ पहिला सुरु। अब हामीले जे जे भने हुन्छ नि, हाम्रो प्रकाश सरले भने जस्तो कपी कलम लिएर टिप्ने नै हो, टिप्ने, त्यसलाई मार्केटमा रियल प्र्याक्टिस गर्नै पर्छ। त्यो डेमो प्र्याक्टिस गरेर चाहिँ हुँदैन। डेमो प्र्याक्टिस किन हुँदैन भन्दा त्यो मेरो पैसा होइन, जब डेमो त हो नि। मार्केट टाइममा तपाईँले किन्ने बेच्ने बेलामा तपाईँ एउटा डिसिजन लिनुहुन्छ, यहाँ मैले एउटा कुरा भन्छु, तपाईँले गएर त्यहाँ अगाडि ए होइन क्या सरले भने त्यो होइन म त यही किनिदिन्छु आ भनेर ड्याम्मै बाई हानिदिनुहुन्छ कि। स्ट्राटेजी फलो गर्नु पऱ्यो। स्ट्राटेजी भनेको के, पहिला सुरु त्यो हेर्नु पऱ्यो, स्ट्राटेजी के थियो, सेटअप के थियो, बाई भनेको के हो, सेल भनेको के हो, किन किन्ने र किन बेच्ने पनि थाहा हुनुपर्छ। Why to buy and why to sell. Sell गर्दाखेरि कस्तो कस्तो क्यान्डल हुनुपर्छ, गुगलमा क्रोममा गएर हान्नु, क्यान्डलहरू त्यहाँ देखिन्छ। बाई साइडको क्यान्डल कुन कुन हो, बाई साइडको क्यान्डल कस्तो हुनुपर्छ त्यो पनि हेर्नु। र अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि मिडियाको पछि लाग्नु भएन। र अब मार्केट यति बटममा आयो भने त्यो बेलामा चाहिँ एकदम न्युज, नेगेटिभ न्युज बढी आउँछ, त्यतिखेर लिन पर्ने भनेको फन्डामेन्टल स्ट्रङ कम्पनी हो। स्ट्रङ कम्पनी कहिले पनि टुप्पोमा बाई गर्ने होइन, रिस्क रिवार्ड हेर्ने बल्ल बाई गर्ने हो। म त नोबेल ब्याङ्क त मेरो लागि फेभरेट कम्पनी हो, म त टुप्पो म त माथि नै किन्छु, के हुन्छ झऱ्यो भने 50 रुपियाँ त झर्ने हो नि, झर्दा झर्दा कहाँ आइपुगिदिन्छ कि। फन्डामेन्टल काम लाग्ने भनेको लङ टर्म होल्डरको लागि हो। र यति तपाईँको 50% डाउन अथवा 60% डाउन भयो भने बल्ल चाहिँ त्यहाँ किन्यो भने चाहिँ तपाईँको बोनस सेयर एडजस्ट भएपछि व्याक पनि तल झर्छ। त्यस्तोलाई चाहिँ लङ टर्मको लागि चाहिँ सुटेबल दिन्छौँ। र हामीले पनि यदि हाम्रो टेलिग्राममा कोही जोडिनु भएको रहेछ भने चाहिँ उहाँहरूलाई पनि दिने पनि त्यसरी हो। फन्डामेन्टल राम्रो छ, यसको चाहिँ Q4 report राम्रो आयो किन भाइ किन भनेर भन्दैनौँ, माथि कसैले किन्छ, रिस्क रिवार्ड मिल्नु पऱ्यो नि त होइन। मेन भनेको त्यही हो। आजलाई यति गरेँ, डिसिप्लिनमा ट्रेड गर्ने होला, इमोसनमा ट्रेड नगर्नु होला, बरु चुप्प लाएर बस्नु होला, एक बोतल पानी साइडमा राखेर बल्ल आनन्दले त लाइभ सुन्ने। लजिक के रहेछ सरले किन बाई भनेको रहेछ नि, के हो सर हिजो तपाईँले बाई भन्नुभएको थियो, खै त बाई त हुने टाइपको भएन भनेर क्वेसन सोध्नु कि यसरी। गुड नाइट है एभ्री वान।
ल thank you very much. ल अब बाँकी क्वेसनहरूलाई भोलि गरौँला है। त्यसपछि अब एकचोटि ट्याप ट्यापको रिजल्ट सुनौँ। ट्याप ट्याप साथीहरूले कति कति गर्नुभएको छ ट्याप ट्यापको रिजल्ट सुनौँ है। यता माथि मन्त्र सरबाट सुनौँ ल। ठ्याक्क
200 के पुऱ्याएर सुन्नु पायो हुन्थ्यो।
ए 200 पुऱ्याउने ल। त्यसपछि 5 मिनट ट्याप ट्याप गर्न लगाउँ, त्यसपछि टाइम दिउँ, त्यसपछि गरौँ नि त। ल
भन्दै गर्नु सर, यो पुग्छ 200, कुरा गर्दा गर्दै पुग्छ।
अलिअलि गफसफ नै गरौँ न, अब सधैँ कति उ गरिराख्ने होइन।
ल 5 मिनट टाइम दिउँ ल।
डिस्कस पनि धेरै भइसक्यो आज, सुनेर बसियो।
आफ्टर ठिक छ, आफ्टर 5 मिनट ट्याप ट्यापको रिजल्ट सुनाउने ल। ल एकछिन, एकछिन गफ पर्छ पर्छ एकदम, छलफल नगरिकन त कहाँ निचोड पुगिन्छ र।
अलिअलि डिस्कस नै भयो, ठिक छ, अलिअलि डिस्कस नै हुनैपर्छ। जे भए नि यो ग्रुपमा चाहिँ छलफल हुन्छ र कसैले कसैलाई म्यानिपुलेसन गर्दैन भन्ने कुरा चाहिँ प्रमाणित हुनुपर्छ क्या। जे भए
एकदम एकदम म्यानिपुलेसन त गर्नै मिलेन नि यहाँ त। हाम्रो त्यसको लागि त हाम्रो एजुकेसनको लागि मात्रै छौँ, यहाँ सिक्नको लागि मात्रै हो।
हो, सबै सिक्नको लागि होइन।
अझ अरुण सर, अझ हामी अलिकति त्यो स्टकको पनि बोल्न त ठिकै बोल्छौँ, तर इन्डिकेटरलाई फोकस गरेर हामी त्यसरी चाहिँ बानी पार्नुपर्छ क्या, सबैले आफैले हेर्ने बानी पार्नुपर्छ होइन, त्यतातिर चाहिँ हामी
त्यो बिस्तारै हुन्छ सर, सिक्दै
अनि सर
लाग्नुपर्छ।
गएपछि हुन्छ नि त।
त्यो त हो।
हजुर हजुर।
हजुर
अनि यो हामीले तलबाट आएको क्वेसनहरूलाई नै प्रायोरिटी दिनु पर्यो सरहरू बढी होइन।
अब के हुँदो रहेछ भने, हजुर
होइन, एउटा सेसन चाहिँ कस्तो भने हाम्रो क्वेसनको एउटा राउन्ड के, अब एउटा समय चाहिँ
मेन भनेको
हजुर हजुर, हो, आधी घन्टा जति त्यसरी चाहिँ निकालेर दिन चाहिँ ठिक छ।
क्वेसनको लागि पनि दिनु पऱ्यो, तर जतिखेर पनि क्वेसन मात्रै होइन कि आधी आधी घन्टा जति क्वेसनलाई दिने, त्यो राउन्ड क्वेसन एन्सर राउन्डलाई त्यो राख्नु पऱ्यो क्या।
हजुर हजुर। तर क्वेसन एन्सरमा फेरि एउटा नराम्रो के देखिँदो रहेछ भने हेर्नु न, त्यो हुरुरु आउँदो रहेछ क्या, त्यो अब त्यो पढ्नै भ्याइँदैन होइन, यो तालले
त्यो पढ्नै भ्याइँदैन कि, यति आउँछ कि पढ्नै भ्याइँदैन।
अनि यहाँ तल भुवन सरले भन्दै हुनुहुन्छ लाइभ च्याट नै सिकाउनु हुनुहुन्छ, सकिन्छ भने अलिअलि लाइभमा पनि यसरी च्याट यसरी यसरी हो भनेर भनिदिए राम्रो हुन्थ्यो।
पनि हुँदैन फेरि।
अब अरुण सरले त्यस्तो गर्न कतिको जान्न सक्नुहुन्छ होइन, त्यो तपाईँको कुरा हो, तपाईँको लाइभ हो होइन, अरूले हेर्न मिल्दैन, गराउन मिल्दैन। सक्नुहुन्छ भने त्यो अलिअलि लाइभमा यस्तै यस्तै चार्टहरूको बारेमा भनिदिँदा
होइन, टेक्निकल राम्रो आउने मान्छेले स्क्रिन सेयर गर्यो भने फुल स्क्रिनमा राख्न मिल्छ, केही फरक पर्दैन।
अलिअलि त्यो गरिदियो भने अलिअलि केही भयो भने राहत हुन्छ, अलिअलि सिक्नेले सिक्ने मौका पाउँछन्। हेम सरले आज बिहान गर्नुभएको थियो, अलिअलि हेऱ्यो हामीले।
होइन, यस्तो गरौँ न, एक दिन चाहिँ गफ गफ मात्रै राखौँ, एक दिन एनालाइसिस राखौँ, एक दिन त्यस्तो गरेर हाम्रो होइन, त्यो एकै दिनमा सबै चिज मिक्स भन्दा पनि day 1, day 2, day 3 title बनाऊ होइन। स्टकहरू त हाम्रो ग्रुपमा पनि सोध्न मिलिहाल्छ नि पछाडि पनि।
मिल्छ। अब त्यो यो लाइभ चार्ट गर्दा चाहिँ तपाईँको अलिक भ्याइँदैन कि त्यो, यो अब कुराकानी डिस्कस खास डिस्कसनको लागि हुन्छ, अनि त्यसमा अब तपाईँको फोकस
फोकस अलि बढी दिनु पर्यो,
होइन, मेरो टेक्निकल त्यस्तो खतरनाक छैन कि, एकदम सिम्पल छ, त्यही भएर सबैलाई चित्त बुझ्दैन, म चाहिँ गर्दिनँ।
दिनुपर्ने हुन्छ। होइन, त्यो लाइभ चार्ट त दिन ठुलो कुरो होइन, त्यो दिन सकिन्छ, केही ठुलो कुरो भएन।
मेरो
त्यो त चार्ट हेरेर गर्नलाई त्यो ठुलो कुरो भएन। अब त्यो जाँदाखेरि के हुन्छ नि, मान्छेको फोकस पुरै अब यही भरि क्वेसन आएको आइगर्छ, अनि त्यसपछि टाइमै भ्याइँदैन कि।
त्यो त हो।
ठिक छ, मार्केट राम्रै छ आज, एकदमै राम्रो मार्केट आज राम्रो, आज सस्टेन भयो, क्यान्डल जस्तो सुकै बनोस् केही भएन, एउटा आशा पलाएको छ। अब सिग्नल आउने बित्तिकै यसो अलिकति हो।
मार्केटले थोरै थोरै आशा चाहिँ दिएको छ आज, अलिकति स्टेबल भएको
हेम सर, म एउटा अझै बोल्छु।
हजुर।
अनि अरुण सर, हजुर चार्टमै हुनुहुन्छ?
छ। चार्टमै छु भन्नु न।
अनि एसएसपिसीको चार्ट खोल्नुहुन्छ सर?
हजुर भन्नु।
अनि रिसेन्ट हाईबाट जुन लो बनाएको छ नि भन्नाले हायर लो, त्यहाँसम्मको एउटा करेक्सन हेर्नुहोस्, ठ्याक्कै 15%को होइन।
हजुर।
अनि त्यसपछि फेरि माथि गयो 670बाट, पछि फेरि अलिकति हायर लो बनाएको छ नि होइन।
हजुर।
सम्झिनु भयो मेरो कुरो?
मैले सम्झिरहेको छु, भन्नु न।
हो, अनि त्यो पनि आज ठ्याक्कै 15%मा अड्डियो क्या। त्यो दुइटैलाई म्यापिङ गर्नु त सर।
यस्तो हो कि सर, यसको
मैले ए is equal to C लेखेको थिएँ नि सरलाई।
होइन, मैले त्यो सरको कुरा मैले बुझिसकेँ होइन। यसको अब त्यसलाई त्यस डिटेल चार्टमा जानुभन्दा नि यसको जुन यसको यो स्क्रिप्टको बिहेभियर के छ भने नि सर, यो ठ्याक्क तपाईँको यसको यो सपोर्ट यसले चाहिँ 575लाई ब्रेकडाउन दिइसकेपछि 575मा यसको एउटा सपोर्ट हो होइन, त्यसलाई ब्रेकडाउन दिइसकेपछि यसको अर्को एउटा चाहिँ सपोर्ट चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको 562देखि 64सम्म के अरे अर्को एउटा सपोर्ट छ के।
हजुर हजुर हजुर
त्यो तपाईँको त्यो सपोर्टमा आएर चाहिँ यसले चाहिँ बिहेभियर त्यो देखाउँछ, त्यहाँबाट तपाईँको यो माथि आउँछ र माथि आएर पहिलाको योभन्दा पहिलाको यसमा हेर्नु होला, त्यहाँबाट तपाईँको त्यो सपोर्टबाट आएर तपाईँको यो 90तिर आएको छ क्या।
हजुर हजुर।
एकचोटि यो 90तिर आएर अनि फेरि तपाईँको यो चाहिँ यहाँ सस्टेन हुन सक्यो भने यसलाई यो तोड्नलाई धेरै गाह्रो हुन्छ। यसलाई तपाईँको 60देखि 63 64सम्मको जुन एरिया हो, यो एरिया अलिकति स्ट्रङ एरिया हो र यसलाई तोड्नलाई गाह्रो हुन्छ। र यो तोडिसकेपछि यो सिधै 50मा पुग्छ के, यो सिधै 50मा पुग्ने हो। अनि 50बाट तपाईँको फर्केर सस्टेन भएर यो आयो भने तपाईँको यो 50बाटै यो 50मा यसले अलि धेरै राम्रो नै यसले जोन बनाएको छ। यो त्यहाँबाट सस्टेन भयो भने यो माथि आउँछ, यदि यो 50बाट सस्टेन भएन भने यो फेरि तपाईँको 520तिर पुग्छ कि सर, यसको चार्ट जे जे भए पनि।
है सर, मैले भनेको
हजुर हजुर,
अलिअलि मिल्यो है एसएचपिसीको।
मैले तपाईँलाई अस्ति हिजो कि कहिले हो तपाईँले सोधेकोमा एन्सर पनि दिएको थिएँ नि त, वेट गर्नु भनेर नकिन्नु भनेर भनेको थिएँ नि होइन अस्ति।
मैले त अस्ति मैले भने नि सर, यो किन्न मन लागेर भन्दा पनि कतिवटा कुरा चाहिँ क्यान्डल हेर्दा नि धर्केले पनि धर्को is love भने जस्तै धर्कालाई पनि।
होइन यस्तो छ कि जस्तो मसँग पनि मसँग स्टिल मसँग यो स्क्रिप्ट होल्डमै छ, बुझ्नु भएन? किनभने मैले यो प्लेजमा राखेको छु, यो एसएचपिसी मैले प्लेजमा राखेको छु।
हजुर।
मलाई केही पनि मसँग चाहिँ यो मसँग चाहिँ करिब यो 25,000भन्दा माथि नै थियो कि मसँग होल्डमा थियो। मैले यो सबै तपाईँको अस्ति नै 560भन्दा माथि 80 580 ए 680देखि तपाईँको 60सम्ममा मैले चाहिँ सब बेचेर मसँग अहिले 3000 किता चाहिँ मसँग होल्डमा छ र मैले यसलाई प्लेजमै छोडिदिइराखेको छु। र त्यो मेरो चाहिँ 460-70को मेरो एभरेजिङ मेरो पर्चेसको हो होइन। मैले यसलाई किन राख्छु भने मैले यो लङ टर्मको लागि मैले राखिरहेको छु कि लङ टर्ममा तपाईँको एसएचपिसी राम्रो छ। एटलिस्ट तपाईँको के हुन्छ भने यसले तपाईँको प्लेजमा राख्दाखेरि हामीलाई के छ, ब्याङ्कमा तपाईँको ब्याङ्कमा राखेको हामीले फिक्स डिपोजिटमा राखेको भन्दा पनि लगभग यसले अहिलेको उसमा त राम्रै दिइरहेको हुन्छ। अब त्यो हिसाबले तपाईँको प्लेजमा राख्दा यसलाई घाटा छैन। लङ टर्म मैले चाहिँ लङ टर्मको हिसाबले मैले यसलाई राखेको छु। तर सर्ट टर्मको लागि भन्दाखेरि टेक्निकल्ली भन्दाखेरि चाहिँ यसको बिहेभियर के छ भन्दाखेरि अघिल्लो मैले यसलाई 4-5 चोटि तपाईँको यो मैले ट्रेड गरिसकेको छु कि यो पहिला मैले 660को एरियामा पहिला पनि बेचेको हो, पछि फेरि तपाईँको त्यहाँबाट आएर 600मा किनेर त्यो 610देखि 600को एरियामा किनेर फेरि मैले तपाईँको 650तिरको एरियामा र लास्टमा अस्ति 635-36को एरियामा फेरि पनि बेचेको मैले। र त्यसपछि मैले यो 3-4 पल्ट बेचिसकेँ, किनबेच गरिसकेँ कि यसको मलाई बिहेभियरै कन्ठै छ कि यो चार्टै हेर्नु पर्दैन कि यहाँबाट यहाँ हुन्छ, यहाँबाट यहाँ हुन्छ, यहाँबाट यहाँ हुन्छ। तपाईँको यो यसले त्यस्तै नै गरिरहेछ। अनि यसको प्लेयर तपाईँको जुन 45मा जुन हेभी छ उसले चाहिँ अब लगभग 17-18 लाख चाहिँ सल्टाइसकेको रहेछ होइन। अब उसँग 17 लाखै कति बाँकी छ। अब उसँग अहिले स्टिल उसँग ऊ प्रफिटमै छ, 5-6% प्रफिटमै छ। अनि तपाईँको त्यो ठुलो प्लेयरले चाहिँ एकैचोटि बेच्न पनि गाह्रो हुन्छ हेर्नु। अब फेरि तपाईँको यो फेरि जान्छ नै कि यो साहस भयो, यो तपाईँको एसएचपिसी भयो, यो स्ट्रङ छ क्या उसमा चाहिँ फन्डामेन्टल राम्रो छ। फन्डामेन्टलको हिसाबले पनि त्यस्तो धेरै आउँदैन, यो लगभग 550मा यो अडिनुपर्छ जहाँसम्म मन लाग्छ।
आज के अरे सञ्जय सरले ए is equal
हजुर होइन उहाँले भन्नुभएको, उहाँले चाहिँ एनालाइज
आज सञ्जय सरले ए is equal to भन्नुभएको थियो, के भने बुझिनँ मैले त त्यो त।
होइन 1 2 3 4 त्यसपछि एबिसिडी उहाँ सरले चाहिँ उसको चाहिँ इलियट वेभको एनालाइसिस गर्नुभयो होइन सर? इलियट वेभको एनालाइसिस गर्नुभयो होला सञ्जय सरले।
मैले एबिसी त अब करेक्सन त एबिसी आउला भनेर त एक्सपेक्टेडै थियो र त्यो अनुसार ल्याइरहेको थियो।
हो
अनि अचानक स्थिति मैले एकचोटि त्यो म्यापिङ गरेँ होइन।
हजुर।
अनि म्यापिङ गर्दा ठ्याक्कै 15.9% पहिला ए खस्या रहेछ, अनि त्यसपछि बी गएको रहेछ, अनि फेरि बीबाट अब आउने जुन खस्न लागेको छ नि 660बाट यो 562-63को जुन लो बनायो नि आज, त्यो ठ्याक्कै दुईवटा चिजले मलाई अलिकति पोजिटिभ बनाइदियो क्या।
हजुर
त्यो के भनेपछि एउटा त ठ्याक्कै 16%को फल यसले पनि दिएको, एले पनि 15.9%को फल दिएको र सीले पनि 15.9%ले फल दिएको।
हजुर।
अर्को के देखाइदियो भनेपछि क्यान्डल तपाईँको डोजी बन्यो के होइन
हो
हो। अनि अब हेर्नुपर्ने हामीले के हो भनेपछि सन्डेको मार्केटमा यदि यो स्टक यहाँबाट बढ्न थाल्छ भने मेरो विचारमा बाईको लागि सायद राम्रो, किन चाहिँ मर्निङ स्टार क्यान्डलस्टिक प्याटर्न बन्न जान्छ नि त होइन।
हो
हो, त्यो त फेरि स्ट्रङ हो। हो, अनि त्यसरी चाहिँ मैले बबीजीलाई चाहिँ सन्डे चाहिँ यो स्टकलाई चाहिँ आँखा लाउनु होला, यसो हेरिराख्नु होला, नयाँ लो मोडिफाई गरेन र बढ्दै गयो भने बिचमै कुद्न पनि सकिन्छ। किनकि दुईवटा पोइन्ट अफ भ्यू भयो, एउटा क्यान्डलस्टिक प्याटर्न राम्रो बन्ने भयो, अर्को किनभने मर्निङ स्टार त जहाँ पनि भन्दा अलि राम्रै मुभ दिएको हुन्छ एउटा त्यो, अनि अर्को त्यो ए इक्वल टु सीको जुन थ्योरी छ त्यो पनि अलिकति सायद मिल्छ कि भनेर मैले त्यसरी भनेको थिएँ।
हो। त्यसमा जान मिल्छ, तर त्यसको लागि चाहिँ जस्तो अहिले जसले तपाईँको अहिले ट्रेड गर्ने मान्छेले चाहिँ स्टप लस चाहिँ 550 हुन्छ कि फेरि अहिले ट्रेड गर्ने मान्छेको चाहिँ।
सञ्जय सर उठाउने बेला यसो हेल्प माग्नु है,
एसएसपिसी।
हजुर हजुर।
यसो उठाउने बेलामा यसो हेल्प माग्नु, म पनि यसो अल्चाल दिउँला।
सुन्न छुटेछ भन्नुभयो, सुन्न छुटेको भएदेखि तपाईँको मेरो युट्युब च्यानलमा जानु होला, तपाईँको भोलि अपलोड हुन्छ यो, तपाईँको कुराकानीहरू सबै अपलोड
हस् हस् हस्।
ए एनआरएम के भयो भन्दैछन्, सर्किट हान्यो त, ल बधाई छ होल्ड गर्नेहरूलाई।
हुन्छ, त्यो मजाले सुन्न सक्नुहुन्छ। यो युट्युब च्यानलमा स्टक इन्भेस्टर अरुण केबी भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर तपाईँले सब्सक्राइब पनि गर्नुहोला, त्यहाँबाट मजाले तपाईँ सुन्न सक्नुहुन्छ।
ए सञ्जय सर एनआरएम भनिदिनु अरे ल।
अब मेरो बाई रेन्जबाट टाढा गइसक्यो, मेरो त फेरि आफ्नै पारा छ।
अब एनआरएमको त्यत्रो छलफल भइसक्यो, अब के भन्नु छ र त्यसलाई? अब त्यो जसले जसको सुन्न छुट्याएको छ युट्युब च्यानलमा गएर सुन्नु होला। अब एनआरएमको त्यत्रो डिस्कस आधी घन्टा भइसक्यो, के गर्नु छ र?
एनआरएममा अब सेलको लागि हेर्ने हो, बाईको लागि त नहेर्ने सर। मैले त्यति भन्न चाहेँ
सर कतिवटा म के के बोल्छु त्यो चाहिँ नहालिदिनु है।
उत्तम पराजुली सरलाई मैले त्यति भन्न चाहेँ सर।
हजुर,
मेरो बाइकको लागि अब हुन त अब हिटेड स्टक हो, हिटेड स्टकमा खेल्न चाहिँ पाइयो, किनभने आरएसआईहरू सायद धेरै माथि गइसकेका छैन होला, आज एक दिन सर्किट लाग्दैमा बल्ल 62-63तिर होला जस्तो लाग्छ मलाई। त्यो पनि एकचोटि आरएसआई हेर्नु होला, आरएसआई 65भन्दा तल छ भने अब एकदम। तर फेरि सन्डेको बाई कसरी गर्नुहुन्छ? सन्डेको बाई गऱ्यो भने तपाईँको मन्डे अनि ट्युसडे 2 दिन लगाइदिन्छ, 2 दिनमा त फेरि त्यो माथि गएर अनि फेरि ठाउँको ठाउँ आएर तपाईँको खातामा आएको दिन चाहिँ लस गराउन नै बेर लाउँदैन। त्यो कुराहरू पनि विचार पुर्याउनु होला। बसिराखेकै दिनमा चाहिँ किन्न चाहिँ राम्रै थियो सर, किनकि 50 मुभिङ एभरेजलाई राम्रो रिस्पेक्ट गरेर माथि फर्केको थियो स्टक, त्यसले गर्दा यसमा पोटेन्सियल त थियो माथि जाने, त्यो अनुसारले गयो पनि। तर अब यहाँबाट त अलिकति विचार पुर्याउनु होला सर। म यति राख्न चाहेँ एनआरएमको बारेमा, म बाई कल भन्दा पनि विचार पुर्याउनु होला भन्न चाहेँ, किनकि हाम्रो कमाउने।
होइन बाइकल भन्दा पनि यस्तो हो, तपाईँले चाहिँ एनआरएममा चाहिँ म अलिकति थपिदिन्छु है सर,
हजुर हजुर।
अलिकति थपिदिन्छु। एनआरएममा चाहिँ के हो भने जबसम्म तपाईँको क्यान्डल बुलिस छ तबसम्म होल्ड गर्नु, क्यान्डलले तपाईँको चाहिँ सेल दिन थाल्छ, अब त्यहाँ प्रफिट बुक हुन थाल्छ भने तपाईँ सेल गरेर निस्किन सक्नुहुन्छ, किनभने आरएसआई तपाईँको 71मा पुगिसकेको छ
ओ आरएसआई 71 भनेपछि अब त्यो बाइकको लागि अलिकति गाह्रै रहेछ।
एनआरएम।
सन्डे, अझ सन्डे बाई गर्ने अलिक डेन्जरसै हुन्छ, किनकि मन्डे ट्युसडे आउँछ, बल्ल तपाईँको वेडनेसडे बल्ल ट्रेडिङ गर्न पाउनुहुन्छ तपाईँले। त्यो पोइन्ट अफ भ्यूले पनि अब त्यो उहाँले एनआरएम मात्रै भन्नुभएको छ, त्यो बाइकको लागि हो कि सेलको लागि हो के हो उहाँले लेख्नु भएको छ।
होइन, होल्ड गर्न सक्नुहुन्छ, अब बाई गर्ने ठाउँमा छैन, त्यही हो,
हजुर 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 हो।
होल्ड गर्न सक्नुहुन्छ। ठिक छ, अब स्टकहरूको अब भोलि नै कुरा गरौँला, स्टकको समय सकिसक्यो, अब पुरै स्टकको कुरा गऱ्यो भने भएन, अब गफ गरौँ न अलि एकछिन।
गफ गरौँ हाम्रो साथीहरू। ल अब यता
विनोद सरले म्यासेज गर्नुभएको छ, यसरी भनेको भए त मेरो पनि एकदम चित्त बुझ्थ्यो नि त सर। होइन, भन्ने नै यसरी हो सर, उहाँको भनाइले अलिअलि मलाई नि चित्त चाहिँ बुझेको छैन होइन, किनकि हामीले किन्यौँ त्यही भएर राम्रो हो भनेर कुरो हुँदैन होइन। हामी यो स्टकमा एउटा जान्छ अर्को आउँछ होइन, सेटअपमा लिने हो। त्यो सेटअपमा आएको बेला कहिले नराम्रो स्टक पनि लिइन्छ, कहिले राम्रो स्टक पनि लिइन्छ, डिसिप्लिन मेन्टेन गरेर होइन। त्यो हामीले त्यो ग्रुप ट्रेडिङ गराउन आएकै होइन यहाँ, उहाँले चाहिँ ग्रुप ट्रेडिङै क्लाइन्ट खोज्न आउनु भएको जस्तो देखिन्थ्यो। त्यो चाहिँ मलाई नै चित्त बुझेन, हामीले त्यसरी रिकमेन्डेसन नै गर्ने होइन।
म एउटा फेरि भन्न चाहन्छु, फेरि म एउटा भन्न चाहन्छु।
ल भन्नुहोस्।
अब मैले बारम्बार एसएसपिजी चाहिँ मेरो के अरे वाच लिस्टमा छ भनेर अहिलेदेखि भने होइन, जब 628देखि भने, तर मैले अहिलेसम्म किनेको छैन भनेदेखि त स्ट्राटेजी हुन्छ नि त, कतिखेर इन्ट्री गर्ने भन्ने कुरा पनि, अनि के हेरेर इन्ट्री गर्ने भनेर। फेरि यो होइन कि उहाँले त्यो गलत भयो सही भने जसले जे पनि भन्न पाउँछ, किनभने यो चाहिँ प्लेटफर्मै त्यही हो, जसले जे पनि बोल्नु पाउँछ, तर लिने चाहिँ कसको भनेर आफूले लिनु पर्यो क्या। म त अरुण सरहरू सञ्जय सरहरूलाई त क्रस चेक गर्छु भने चाहिँ अब सोच्नु न, म सरलाई पढाउँछु अनि सरले यसरी चाहिँ यो एन्सर मेरो अनुसारको मिल्यो भने चाहिँ म ल अब चाहिँ इन्ट्री हान्छु भन्छु, अनि होइन सरको ठ्याक्कै नेगेटिभ अथवा मेरो ठ्याक्कै पोजिटिभ भयो भने चाहिँ होइन होइन यो चाहिँ अझै वाचमै छ है भनेर म बस्छु कि। डिसिजन चाहिँ आफूले लिने, डिसिजन मेकर चाहिँ आफू हुनु पऱ्यो। सुन्ने चाहिँ सबैको है, मूर्खको नि सुन्ने रे, ठुलोको बच्चा, म त तपाईँहरूभन्दा सानै सानो छु उमेरमा पनि, तर सबैको सुन्ने, डिसिजन चाहिँ आफ्नो लिने हो क्या।
एकदम एकदम
जसले जे पनि भन्न पाउँछ यहाँ, मलाई कहिले के के भन्छ के के भन्छ, म त उडाइदिन्छु अहिले चाहिँ, युज टु भयो।
होइन, यस्तो हो क्या, यो हाम्रो यो हाम्रो चाहिँ ओपन फोरम हो। अब यसमा चाहिँ के हुन्छ भने तपाईँको सबैले आफ्नो भ्यू राख्न पायो कि, यसमा आफ्नो भ्यू राख्न पायो, आफ्नो एनालाइसिस राख्न पायो, तर उसले लजिकसहित राख्नु पऱ्यो कि, उसले लजिकसहित उसले राख्न पायो, तर उसलाई अब त्यसलाई कस्तो हिसाबले लिने भन्ने कुरा त आफ्नो कुरा हो। र हामीले चाहिँ यो स्टक मार्केट भनेको चाहिँ के हो भने यसमा चाहिँ रिस्कको, यो चाहिँ रिस्क हुन्छ, यहाँ रिवार्ड पनि हुन्छ, रिस्क पनि हुन्छ, दुइटै कुरा हुन्छ। र तपाईँको रिवार्ड पनि तपाईँको हुन्छ, रिस्क पनि तपाईँको हुन्छ। त्यही भएर चाहिँ सबैको कुरा सुन्ने हो, कुरा सबैको सुन्ने, तर आफूले थप त्यसमा चाहिँ भेरिफाई गर्ने के हो त, उहाँले भनेको कुरा सही हो कि होइन। जस्तो अब तपाईँले अब आरएसआई हेर्दाले आरएसआईले के भन्यो त, आरएसआईले त सेल जोनमा छ भन्यो, सेल गर्ने बेला भएको छ भन्यो। अब जस्तो अरू अरू हेर्ने, एमएसिडी हेर्ने, अब एमएफआई हेर्ने, जस्तो एमएफआईले के भन्छ त मनी फ्लोले, मनी फ्लो पनि तपाईँको 66.9 भने 67तिर छ। मनी फ्लो पनि, मनीको फ्लो पनि राम्रो एकदम माथि छ र आरएसआई पनि माथि छ। अब सबै कुरा इन्डिकेटरले यस्तो भनिरहेछ भनेदेखि अब आफूले थप अध्ययन गरेर अनि त्यसपछि डिसिजन गर्नु पर्यो। र मैले चाहिँ सकेसम्म के भन्छु भने जब तपाईँको अब यो कसले जाने हो भन्दा यो जस्तो यस्तो ठाउँमा चाहिँ कसले जान्छ भन्दा एग्रेसिभ ट्रेडर, जो चाहिँ तपाईँको प्रो ट्रेडर हुन्छ नि, जसले स्टप लसलाई टाइटली गर्न सक्छ, त्यस्तो मान्छे यसमा हाम फाल्न सक्छ यस्तोमा। किनभने उसले के हेर्छ भन्दाखेरि यहाँ जुन जुन यो बढिरहेको हुन्छ तपाईँको आरएसआई 70 पुग्यो भने आरएसआई कुनै कहिले कहिले 83 पनि 84सम्म पनि पुग्छ नि त। आरएसआई 84 85सम्म पुगेर 90सम्म पुगेर पनि फर्किन्छ हो। अब त्यस्तो मान्छे जाने हो जो मान्छे चाहिँ एकदम फास्ट ट्रेडर छ के, उसले चाहिँ तुरुन्त तपाईँको चाहिँ निस्किन पनि जाने हुन्छ, त्यस्तो मान्छेले मात्रै यस्तोमा ट्रेड गर्ने हो। अरू तपाईँको भर्खर भर्खरको ट्रेड गर्ने मान्छेहरू अब त्यति धेरै रिस्क धेरै लिन नसक्ने मान्छेहरू, अलि रक्षात्मक ट्रेड गर्ने मान्छेहरू, त्यो चाहिँ प्रोटेक्टिभ खालको ट्रेड गर्ने मान्छेहरूले चाहिँ यस्तोमा जाँदैन कि। प्रोटेक्टिभ गर्ने मान्छेले चाहिँ के हुन्छ भने आरएसआई पनि भर्खर तपाईँको उसमा हेरेको हुन्छ, अलिक तपाईँको लोमा भएको सपोर्टबाट भर्खर भर्खर माथि जान थालेको त्यस्तो चाहिँ स्क्रिप्टहरूमा जान्छ। अब हामीले चाहिँ अब सबैको कुरा सुन्ने हो क्या, अब यस्तो विवाद गर्ने भन्दा पनि सबैको आफ्नो आफ्नो धारणा हुन्छ, धारणा राख्न पायो, तर उसले लजिकसहित धारणा राख्न पायो क्या, उसले लजिक दिएर गर्न पायो। अब यसमा अन्यथा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब हाम्रो ट्याप ट्यापको रिजल्ट पनि सुनौँ कि
हो, सुन्नु पर्यो अब।
अब चाहिँ सुन्नु पर्ला।
सुन्न चाहिँ सबैको पर्यो, आफूले चाहिँ विचार बनाउनु पर्यो।
हजुर, डिसिजन आफूले गर्नु पऱ्यो कि
अनि नयाँ नयाँलाई कस्तो हुँदो रहेछ भने नि, होइन यत्तिको भनेपछि त हानिदिने हो भन्ने खालको नि हुँदो रहेछ, त्यही भएर हानेपछि अनि बिग्रिँदो रहेछ।
हो होइन? त्यो त हामीले बारम्बार यहाँ भनेकै छु त मैले, किनभने यो सेयर मार्केट भनेको जोखिमको क्षेत्र हो।
बुद्धि सरले आज कति हान्नुभयो?
हजुर,
ठिक छ हजुर।
मैले आज हान्न सक्ने मेरो पैसै भ्याइयो सबै।
जोखिमको क्षेत्र बारम्बार भनेकै छ नि त, पैसा भ्याउनु भएन, बिस्तारै बिस्तारै गरेर उठाउनु पऱ्यो भनेर भनेकै छु त मैले। ल अब हाम्रो मन्त्र सरबाट सुरु गरौँ है त। मन्त्र सरको वाउ खत्रै छ त, 24.2K, 24.2K एकदम वाउ भन्न लागेकै छ मन्त्र सरलाई चाहिँ एकदम वाउ नै भन्छ।
उहाँले त जहिले खतरा हान्नुहुन्छ।
हिजो 25 क्रस गराउनु भएको थियो उहाँले।
हो। अब बुद्धि सरको
मेरो छैन होला सर, 10K पनि छैन होला आज
आज घटाउनु भयो, आज 9.3K रहेछ।
जस्तो लाग्थ्यो, साँच्चै रहेछ।
यो पनि राम्रै भयो।
मैले हेर्न मिल्दैन।
सञ्जय सरको नि आज खतरै रहेछ, 17.1K। यता हाम्रो नवीन सर पछि आउनुभएको 2.7K रहेछ। ल ठिक छ, नवीन सरको पनि। हाम्रो बबी म्याडमको नि आजकल त अलिक घट्न थालेछ, 4.4K मात्रै रहेछ। पहिला त खतरा खतरा दिनुहुन्थ्यो।
म सर वाट्सएपमा यता बोल्दैछु, तपाईँलाई के थाहा म कति ठाउँमा एक्टिभ छु भनेर।
हजुर
वाट्सएपमा एक्टिभ छु, यहाँ म तल तपाईँले पढेको कुराहरू हेर्छु, यता बोल्छु, तपाईँको नाकमा ट्याप ट्याप गर्छु।
ठिक छ ठिक छ। नीलकमल सरको 3.5K रहेछ। नीलकमल सरको पनि अलिकति बढाउनु पर्यो। अनि हाम्रो यता सोबी ओजस्वी हो कि के हो नाम, उहाँको छ, उहाँ त ट्यापट्यापै रहन्छ त, 303 मात्र रहेछ, अलिक बढाउनु पऱ्यो म्याडम।
भर्खर आउनुभयो होला।
त्यसपछि हराउनु भयो कि सायद। अनि त्यसपछि हाम्रो हेम सरको 2.8K रहेछ।
अनि हेम सरको अलिकति चाहिँ सुनौँ है, बजारप्रति के छ धारणा, यसो आज त केही सुन्नै पाइएन। हेम सर जाओस् जाओस्।
अलिक सुन्नु पर्छ।
सञ्जय सर, म यस्तो गर्छु, म भोलि म बजार ओपनिङमा लाइभमा हुन्छु होइन। यो बेलुका चाहिँ हाम्रो अरुण सरको लाइभ, मेरो दिउँसोको लाइभ, त्यस्तो गरौँ। आज मेरो इभिनिङमा, आज भोलि म टाइम दिनै भ्याउँदिनँ कि, त्यही भएर यहाँ के के डिस्कसन भयो थाहै हुँदैन, अनि कुन टपिकबाट जाउँ भन्ने हुन्छ।
24। हाम्रो बसन्त सरको 24.3K रहेछ।
म बिहान गर्छु नि।
ल ठ्याक्कै मन्त्र सरको र बसन्त सरको उस्तै उस्तै रहेछ।
ओहो होइन, अनि अरुण सर एकैछिन, हेम सर म एकछिन रोकेँ।
हजुर
यो अरुण सर, यो हाम्रो रुममा यो
हजुर
होइन, केही भएन कि।
हामी 220 केमा तपाईँको मलाई लाग्छ 100 150 के त हामीले नै गऱ्यौँ भनेपछि साथीहरूको कन्ट्रिब्युसन त साह्रै नराम्रो, अलिक सुधार देखियो है।
हजुर, एकदम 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 कम छ हो।
तलको सरहरूको साह्रै नराम्रो देखियो कि एक त उहाँको फलोवर नि कहिले नबढ्ने, अनि त्यहाँबाट तपाईँको लाइकको हाल पनि त्यस
यो प्लेटफर्म गर्ने भनेको हामी गेस्टले नै हो, यहाँ अरू कसैले गर्ने।
यो नयाँ
अनि
त्यही त
हामी रेगुलर आइरहेको गेस्टको मात्रै धेरै हो।
फलो पनि नगर्ने, यो चाहिँ अलिक एकदमै भयो कि।
पहिला पहिला हामीले 1800 के 1400 के गर्दाखेरि अनि 100 केमा अनि सबै हामीले गरे हुँदो रहेछ, तल बस्ने चाहिँ क्वेसन मात्रै सोध्ने रहेछ क्या
सर मेरो त सुनाउनु भएन त आज।
सरको म सुनाउँछु त्यही भएर
है।
हो ए हो, यसलाई चाहिँ डिस्करेज गर्नुपर्छ कि अब क्वेसनहरू त्यसरी चाहिँ नलिदिउँ के, यो त भएन नि सर यस्तो त।
तानिरहेको छु। विनोद सरको अब चाहिँ क्वेसन लिँदाखेरि यो हेरेर मात्रै लिनुपर्ने भयो।
ट्याक्क एउटा
हो
13.9K छ सर।
क्वेसनको एन्सर दिनलाई 1K चाहियो लाइक।
हो हो,
मैले अस्ति नै भने नि, जो गेस्टमा बस्ने सरहरू हुनुहुन्छ उहाँहरूको 80% कन्ट्रिब्युट हुन्छ
हो।
त्यही त है।
यो ट्याप ट्यापहरूमा।
अब चाहिँ क्वेसन लिँदाखेरि तपाईँको यो हेरेर मात्रै लिनुपर्ने भयो।
ल हेर्नु न, म आएको आधी घन्टा पनि भएको छैन, 2500 हानिसकेँ मैले। भनेपछि यहाँ साथीहरू कति घन्टादेखि क्वेसन गरे गरे हुनुहुन्छ, जति क्वेसन गर्नुभयो त्यति ट्याप ट्याप हानिदिने भने उहाँहरूलाई हामीले आफै सोधिन्छ कि केही सोध्नु छ कि छैन भने।
हाम्रो यता नमराज सरको 15.2K छ। वाउ, नमराज सर पनि खतरा हान्नुभएको छ, सधैँ सधैँ खतरा हान्नुहुन्छ।
ए खतरा हेर्नु न, त्यहाँ हामी सबै जोड्ने हो भने त्यो बाँकी त छँदै रहेनछ क्या सर।
छैन छैन।
20 15।
अब यता अर्जुन सरको हुन्छ खतरा फेरि।
हो नि सर, 80% कन्ट्रिब्युट माथिबाटै हुँदो रहेछ क्या। मैले यसो विचार गरेको थिएँ अस्ति न अस्ति नै सुनाएको, हिजो अस्ति सुनाएकोले।
अर्जुन सरको आज 8.9K रहेछ।
हाम्रो मन्त्र सरको जहिले कन्सटेन्ट हुन्छ, उहाँको जहिले 10,000 उहाँको
हिजो त फर्स्टै हुनुभएको थियो। हो, मन्त्र सरको जहिले जहिले उस्तै हुन्छ। आज नमराज सर, आज अर्जुन सरको चाहिँ कम रहेछ, हिजो चाहिँ टपै थियो 8.9K।
नमस्कार नमस्कार।
मेरो त 10,000 पनि पुगेन होला आज, खोइ भन्दै भन्नु भएन,
हजुर नमस्कार। भने त अघि त्यत्रो
सरी, म चाहिँ
मैले नसुने हो कि।
भने तपाईँले भने होइन है, तपाईँले सुन्नु भएन।
फर्स्ट फर्स्ट टाइम है, मलाई त्यति आइडिया थिएन।
तपाईँको छ त कति निकै छ। हजुर
त्यही भएर मैले लाइक चाहिँ छुट्याएँ, अब चाहिँ गरिदिउँला है। मैले एउटा मात्र प्रश्न सोध्न चाहेँ।
14K छ हाम्रो विनोद सर, मैले अघि नै भनेको थिएँ।
एउटा
हजुर हजुर, यो लाइक चाहिँ यस्तो हो कि सर, यो
त्यो मलाई
अनि मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि हाम्रो लर्न एन्ड अन सर आउनुभयो नि, उहाँले चाहिँ जो मेरो यो भ्यालु चाहिँ एकदमै कभर गर्नुभयो कि सही मान्छे हुनुहुन्छ, त्यही भएर पनि मलाई एकदम खुसी लाग्यो।
चाहिँ यो बुस्ट हुनपर्छ कि त्यही भएर। हजुर
उहाँ चाहिँ हामीलाई चाहिने मान्छे हो। हाम्रो प्लेटफर्ममा हुनुहुन्छ कि हुनुहुन्न ब्याकमा वाट्सएपमा मलाई थाहा भएन, उहाँ पनि ठिकै हुनुहुन्छ मान्छे।
वाट्सएपमा हुनुहुन्छ होला।
अनि मैले चाहिँ के गर्ने गरेको छु भने मार्केट ओपन हुँदाखेरि यसो लाइभमा आउँछु, त्यति बेला साथीहरूलाई यसो हेल्प गर्नुको लागि। यो इभिनिङमा चाहिँ मेरो अलिक टाइम पनि नमिल्ने, अनि सबै साथीहरू एकैचोटि ग्यादरिङ हुँदाखेरि टाइम एकदमै कम, त्यो हुँदाखेरि म अलिकति टाइम मिलाएर गरौँ भने।
लघु वित्तहरू।
अब भोलि मार्केट छैन सर, शनिबार।
आज मेरो खासै केही छैन सर।
हेम सर, हेम सर,
भोलि म दिउँसो आउँछु, मजाले दिउँसो आउँछु। हजुर, भोलि म स्क्रिन लिएरै आउँछु भोलि सिकाउने हिसाबले।
हेम सर एउटा क्वेसन, हेम सर एउटा क्वेसन राखौँ है, उ गरौँ है, एउटा हजुरलाई भनौँ है। अब भोलि शुक्रबार छ, पर्सि शनिबार छ, अब यो दुई दिन आनन्दले सुत्नु पऱ्यो। मार्केटको बारेमा थोरै मिठो जाओ न,
होइन, मसँग केही तयारी नै छैन।
के छ तपाईँको एनालाइसिस?
भोलि दिउँसो म टेक्निकल सिकाउँछु ल। भोलि मेरो लाइभमा स्क्रिन सेयर सहित टेक्निकल सिकाउँछु मलाई।
ए अरुण सर,
एउटा कुरा मलाई
हजुर सर,
डन।
कस्तो राम्रो भन्न मलाई लास्ट कमेन्ट होइन मैले
मेरो एउटा त्यो एउटा हेरिदिनु न, मेरो त्यो के अरे अभियान लघु वित्तवाला एउटा मात्र, मेरो त्यति मात्र हो।
अभियानको
हजुर,
भोलि म लाइभ आउनु पाउँदिनँ है हेम सर तपाईँकोमा,
अभियान सपोर्टमा छ तपाईँको। के छ तपाईँसँग बाई होल्डमा छ कि के छ?
पर्सि फुर्सद हुन्छ।
बाईमा सोचेको।
पर्सि नै नहुने रहेछ मेरो त, फ्राइडे र स्याटरडे
बाई गर्न सोच्नु भएको?
हजुर।
सपोर्टमा आएको छ। अब एकचोटि यो क्यान्डल चाहिँ तपाईँको
रिल्याक्स।
अर्जुन सर, म लाइभमा आएँ भने तपाईँलाई मेसेज गर्छु।
सेल क्यान्डल छ कि, सेल क्यान्डल छ, तपाईँले यसलाई अहिले वाचै गर्नु होला, यो सपोर्ट तोड्छ कि तोड्दैन भनेर।
त्यही 12 एकतिर आउँछु
त्यही पनि सेयर गर्नु न मलाई, वाट्सएपमा सेयर गर्नु न,
1050 सपोर्ट चाहिँ यो तोड्यो भनेदेखि चाहिँ अलि तल वेट
हस् हस्।
त्यो ग्रुपमा सेयर गर्दा पनि
गर्नु होला, किनभने
म आएँ भने सेयर गर्छु।
भइहाल्छ, त्यहाँ सेयर गर्ने बित्तिकै थाहा भइहाल्छ।
सेल क्यान्डल बनाएको छ कि।
ओके।
ल ल,
ल अब चाहिँ जम्मा चारवटा मात्रै बाँकी रहेछ। ल साथीहरूले चाहिँ जसले मेम्बरसिप लिनु भएको छैन अथवा मेम्बरसिप चाहिँ रिन्यू गर्नु भएको छैन उहाँहरूले चाहिँ यो गर्नुभयो भने चारवटा हट चाहिँ सेन्ड गर्नुभयो भने टार्गेट पनि पुरा हुन्छ
तिनवटा होला,
तिनवटा हो सर, हाम्रो
त्यसको पनि। तिनवटा हो, ए
तिनवटा हो।
प्लेटमा पनि के भएको हौ?
तिनवटा, तिनवटा रहेछ, तिनवटा हो, तिनवटा बाँकी रहेछ। ल तिनजनाले हानौँ त,
एकचोटि हाने मैले, अब हान्न मिल्दैन, मसँग आज कोइन थियो।
तिनजनाले सर्र हानौँ त। ल एउटा भयो, ल अब दुईवटा हानौँ, ठ्याक्कै पुरा हुन्छ यो पनि।
के भन्नु आँटेको भने कस्तो राम्रो कुरा गर्नु आँटिरहेको थिएँ। मोटिभेसनल स्पिकर बनाउँ भनेको बोल्नै दिनुहुन्न हौ।
अब बोल्नु एकछिन लास्टमा।
ल ल thank you very much.
Time भयो कि एकदमै time कम भयो, त्यही भएर अब यो दिनभरि गर्नुपर्छ यस्तो डिस्कसन, यो राति त टाइमै
ल thank you, thank you.
ल लास्टमा बबी म्यामको दिव्य वाणी सुनेरै अन्त्य गर्नु पर्ला आज।
मिल्दो रहेछ।
ल ठिक छ, ल भयो म्यामलाई चान्स अब
मैले भने नि लाइफमा सबैजनासँग रेज हुन्छ क्या, रेज भनेर थाहा छ नि, रेज भनेको कसैलाई के हुन्छ भनेर।
5 minute.
म यस्तो एटिट्युड क्विन हो मैले भने नि जमानामा, तर म यहाँ तपाईँहरूसँग बोल्दा यस्तो ब्युटिफुल्ली बोल्छु, किनभनेदेखि यहाँनिर सबैजनासँग घमण्ड हुन्छ। मसँग रूपको घमण्ड होला, तपाईँ पैसाको धनी होला, अरुण सर चाहिँ नलेजको धनी होला, सञ्जय सर चाहिँ जबको धनी होला, सबैजना आफ्नो आफ्नो हुन्छ। तर यो सिक्ने ठाउँमा चाहिँ सबैजना ब्युटिफुल्ली पिच गर्ने हो क्या, कोहीलाई कसैले तल झार्ने होइन, कोहीले कसैलाई भने सिक्न मिल्छ, बोल्न मिल्छ भने सबैजना मिठो बोल्ने। म बेला बेलामा तपाईँहरूलाई हँसाउनु पर्ने जरुरतै छैन नि, होइन र? त्यो I mean एउटा आफ्नो फ्यामिली जसरी बसौँ, फ्यामिली चाहिँ रेज सबैमा हुन्छ। मसँग त झन् कुटकुटकै भरको एटिट्युड पनि यति धेरै छ, तर म यहाँ कहिले सो नै गर्दिनँ। याद गर्नु, म मात्रै हुन्छु यहाँनिर ग्रुपमा एउटा केटी, अनि त्यही माथि सानी, अनि थुर्र बोल्ने। अनि रेज चाहिँ नगरौँ होइन, जो जेसुकै भए पनि मिठो मजाले मिसकम्युनिकेसन हुन्छ कहिलेकाहीँ, तर ब्युटिफुली टिच गर्ने अनि अगाडि बढ्ने।
Bobby ma'am,
Thank you, thank you.
Thank you very much.
Bobby ma'am,
Thank you very much Bobby ma'am.
ओ बबी म्याम, अघि न मैले हजुरलाई त्यस्तो नराम्रो त्यसरी नराम्रो तरिकाले भने होइन है, त्यसलाई चाहिँ सिरियस नलिनु होला।
भन्नु न सर, भन्नु न। म त तपाईँको नराम्रै लेख्दिनँ सर, मैले भने नि मलाई केही सिक्नु छ भने गुरुबाट चाहिँ मैले सराप र अनि फल चाहिँ सँगै लिने हो क्या, तपाईँबाट फल मात्रै लिन्छु भनेर हुँदैन नि त।
हो, अलिकति त्यो रुम चाहिँ धेरै नै भायोलेन्ट भइरहेको थियो क्या, त्यो कस्तो माछा बजार बनाइसकेका थियौँ क्या हामीले झन्डै, अनि मलाई लास्टै पारो छोडेर आएको थियो।
एउटा चाहिँ फेरि रूप होइन क्या, मैले भन्नु चाहिँ आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। अब अरुण सरलाई योगाको घमण्ड होला, सञ्जय सरलाई चाहिँ एनालाइसिस, हेम सरलाई एनालाइसिस, तर कसैले रिस राख्नु पर्दैन, सबैले ब्युटिफुल्ली बोलेको
भनेपछि म यो ग्रुपमा आएर भटभटाउन थालेँ भने कोही बोल्दैन, नत्र चाहिँ बोल्ने धेरै आयो क्या।
सबैजना
ल मलाई चाहिँ केही पनि घमण्ड छैन है फेरि।
ए अनि धेरै नै यस्तो भयो क्या, धेरै
होइन, मैले चाहिँ रेज भन्छु नि सर।
म होइन, मलाई पनि केही पनि घमण्ड चाहिँ छैन है सर।
ओहो, त्यस्तो भन्नेहरूसँग झन् धेरै हुन्छ है।
म्यानरमा भएन क्या।
अलिकति कस्तो त्यो माछा बजार जस्तै भएको थियो कि एकछिन त, कस्तो त्यो सबैले आफ्नै आफ्नै पारामा बोलिरहेछ, कोहीले कसैको कुरो सुनिरहेको छैन होइन, यस्तो त्यो।
हो नि। उहाँ सञ्जय सर, उहाँ अरुण सरलाई म्युट गर्नु न, म्युट गर्नु, म्युट गर्नु भनेर कतिचोटि भनिसक्नुभयो।
तर हो हो हो, नै यस्तो त भएन नि सर
ठिक छ,
होइन, धेरै धेरै एक्सपिरियन्स मान्छेहरू आएपछि चाहिँ अलिक धेरै उस हुँदो रहेछ कि जस्तो लाग्यो मलाई।
होइन, हामी त सबै
कोही कोही अलिक बढी एक्सपिरियन्स मान्छेहरू आउँदाखेरि यहाँ बिग्रिँदो रहेछ कि लाइफ।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
आफ्नो आफ्नो बोल्न पाउँछ, तर के अरे सच्याउन मिल्छ, तर त रङ हो भनेर भन्न मिल्दैन कि।
कोही चाहिँ
यहाँ तपाईँले यस्तो भन्नुभएको भनेर भन्न मिल्यो मिठो पाराले, तर तैँले भने रङ मैले भने राइट भन्न चाहिँ मिल्दैन कि,
मात्रै
त्यो भन्न मिल्दैन एकदम
आफ्नो पर्सेप्सन हुन्छ है।
हो, त्यो त भन्न मिल्दैन होइन, त्यो त कसैले भने पनि थिएन, कहाँ भनेको थियो र?
हिजो नि कसले हो यहाँ आएर?
छैन छैन।
त्यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट
त्यही अलिकति मिसअन्डरस्ट्यान्डिङका
होइन,
भएको हो क्या
कुराहरू हुन्, त्यो चाहिँ ठिकै भयो।
अरुण सरलाई मिठो पाराले उहाँलाई यो स्किल थाहा छ कि कस्तो मिलाउनु भनेर टपिक अर्कोतिर मोडिहाल्ने कि, स्टप गराएर टपिक मोडिहाल्ने।
त्यो त हो
अरुण सर त बेला बेलामा ट्याप ट्याप गर्नुहोस् है, एउटा त्यो लभ फाल्नुहोस् भनिहाल्नुहोस्।
त्यस्तो भइदियो भने के भन्नु पर्यो भन्दाखेरि पानको पात मोटो फाल्नुहोस् भनिदिनु पर्यो सर।
बोल्नै आउँदैन कि हामीहरू मात्रै उहाँले टक्कै यसो मोडिदिइहाल्नु कि टपिक मोडिदिइहाल्नु कि।
हजुर
होइन, मैले विवाद झिक्न चाहिँ खोजेको होइन आज, मैले पुरानो कुरालाई नि निकाल्न चाहिँ सक्थेँ होइन, पुरानो कुराहरू पनि केही सुनेको थिएँ मैले होइन, तर मैले ननिकालेको मात्र हो कि सर।
कसैले के भन्यो न सरले केही भन्नु खोज्नु उहाँ।
अनि अर्को कुरा सर, हाम्रो बसन्त सरको नि रोल छ है। म यहाँनिर यस्तो भइरहेछ नि, यहाँनिर कम्युनिकेसन भइरहेछ, तलबाट प्लिज सबैजना tap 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 गर्नुहोस् भनेर एक प्याराग्राफ
सही हो सही हो। बसन्त सरको ठुलो रोल छ नि यहाँ त।
ठिकै छ, अब नै हुन्छ, अब सबैबाट सबैले
होइन, हामी स्क्रिप्ट दिन त आएको होइन। विनोद सर, तपाईँको कुरो एक ठाउँमा त मलाई के सही लागेको थियो भने हामी यो रुम त स्क्रिप्ट दिनलाई होइन, यो ग्रुप ट्रेडिङ गराउनलाई आएको खोलेको त होइन नि होइन, हाम्रो त्यो मोटिभ पनि होइन नि सर। हामीले त यथार्थ कुरोलाई राखिदिने हो, तपाईँले कसरी लिनुहुन्छ त्यो लिने तपाईँको जिम्मा हो भन्ने तरिकाले पो म्यानेज गरिदिने हो त होइन। हामीले त्यसरी त डाइरेक्ट रूपमा त्यसरी बोल्न त मिल्दैन।
होइन सर,
तपाईँले
एकदम होइन, हो नि सर, अहिलेसम्म त्यस्तो यो ग्रुपबाट कहिले भएकै छैन नि सर।
मैले भने नि सर, कोही मान्छेले स्क्रिप्ट भन्यो भने
हो,
होइन सर, यस्तो हुन्छ कि स्क्रिप्टको कुरा गर्यो भने 10% इन्फ्लुएन्स चाहिँ हुन्छ कि, अनि जसले गर्दा चाहिँ उसलाई त दिमागै नलाइकन कसैले भनेकोमा चाहिँ किन्ने बेच्ने गर्छ भने त्यो मूर्ख हो भन्नुहुन्छ होइन।
अनि मलाई चाहिँ के कुरा म्याम,
उहाँले चाहिँ त्यो फेरि उहाँको कुरा होइन, जस्ट ऱ्यान्डम कुरा।
होइन होइन, त्यही भएर त यहाँ हामीले यहाँ डिस्क्लेमर हालेको हालै गर्छौँ त होइन। सरले भने
डिस्क्लेमर बेला बेलामा दिएको दिएकै छ नि त हामीले, स्वीकार हुन्छ भने।
ए बसन्त सर माथि आउनु भइसक्यो।
हिजो पनि एकजना आउनु भएको थियो, अलि धेरै जान्ने हुनुहुन्छ जस्तो लाग्यो।
मैले त्यति एकै मिनट है सर, मैले बोलेँ है सर।
ल सरहरू म चाहिँ लागेँ है, गुड नाइट है सबैलाई, भोलि भेटौँला फेरि।
एकै मैले चाहिँ के भयो भन्दा त्यो त्यही पार्टिकुलर स्क्रिप्टमा चाहिँ अलिकति लामै समय भयो, अलिकति मजाले जान सकिन्छ भन्ने किसिमले भएर मैले अनि कुरा काटेको हो कि सर, खास चाहिँ।
होइन सर, मैले हिजो पनि त नि हाम्रो हेम सरले सिटामोल सिटामोल भन्दाखेरि मैले तपाईँहरू सिटामोलको कुरा नगर्नु है भनेर मैले कराएको थिएँ कि थिइनँ, याद छ तपाईँलाई? म चाहिँ यसमा चाहिँ अगेन्स्ट हो है भनेर, किन भनेदेखि एउटा न एउटा इन्फ्लुएन्स हुन्छ कि सर।
हो, मैले पनि अनि पछि हेम सरलाई नकुरा नगरौँ भनेर भनेको हो।
म त यस्तोमा चाहिँ यस्तो हो सर, सक्दो चाहिँ ज्ञान दिउँ होइन, स्क्रिप्ट पनि मैले भोलिको दिनमा यस्तो समातेर घोक्रो फ्याँकाउँछ भनेको भने गर्छ कि तैँले भनेर चाहिँ मैले किनेको भनेर जे भए पनि आफूले यति मजाले राखेको रेपुटेसन चाहिँ एउटा सानो स्क्रिप्ट हो अनि एउटा सानो धर्के त हो नि, अपरेटरले चलायो भने फात्त भोलि रङ नहुने भन्ने छैन नि त, अनि मिस्टेक भएपछि अर्काले चाहिँ समात्छ भन्ने कुरा हो। मेरो चाहिँ त्यही हो, म चाहिँ कसैलाई किन बेच भन्दिनँ, मैले किनेको छ भने किनेको भन्छु।
देख्नु भएन सर, अहिले अब त्यो हाम्रो के अरे झापातिरको एउटा दाजु भट्ट के भट्टराई कि के अरे कति गाली गर्छन् ल भन्नु न सर, कति भट्ट गाली गर्छन् ल भन्नु न।
सुभाष सुभाष चन्द्र भट्टराई।
सुभाष चन्द्र भट्टराईले कति गाली गरिरहेको हुन्छन्।
म त कसैलाई फलो पनि गर्ने होइन, मैले त भने नि सञ्जय सर र अरुण सरलाई मैले फेरि आफूले स्क्रिप्ट लेख्छु अनि छान्छु, अनि मैले सर यो के छ भनेर, अझै अरुण सर त बिजी हुन्छ, म सञ्जय सरलाई भन्छु क्या, सञ्जय सर यो के छ भन्छु, अनि यसको यो छ यसको यो छ भन्छ, अनि म फेरि ब्याक टेस्ट गर्छु क्या भन्नाले पछाडि गएर यसको कस्तो क्यान्डल बनेको छ भनेर।
डिस्क्लेमर चाहिँ बेला बेलामा राखिदिनु पर्छ।
मलाई त्यो लाखौँ ट्रेन्ड लाइन पनि आउने होइन, आफ्नो स्क्रिप्ट थाहा छ, किन्न मलाई किन्छु, बेच्न मलाई बेच्छु, अनि म चाहिँ त्यो अरूले बेच भनेर बेच्दिनँ, अरूले किन भनेर किन्दिनँ, किन भनेको छ भनेर पोइन्ट पाएर चाहिँ अनि फेरि किन्छु, त्यस्तो चाहिँ हो। म कसैको विश्वास गर्दिनँ, किनभने आफूले trade in your own risk भन्छ नि, trend is friend, trade in your own risk भन्छ नि, आफै रिस्क पनि आफै लिने, रिवार्ड पनि आफै लिने। मलाई 5 लाख फाइदा भएर म कसैलाई बाँड्दिनँ यहाँ, अनि मलाई 5 लाख घाटा भएर तपाईँहरूले मलाई डोनेसन दिँदैन होइन त, त्यही भएर आफ आफ्नो गर्ने हो, म त त्यही भन्छु।
त्यही हो, कुरा सबैको सुन्ने, डिसिजन आफूले गर्ने हो कि। कुरा चाहिँ सुन्नुपर्छ, फेरि सबै कुरा सुन्नुपर्छ।
यस्तो हो होइन, यहाँ तल हाम्रो भुवन सरले लेख्नु भएको छ होइन। यस्तो हो हेम सर, के अरे भुवन सर, मैले खास के चाहन्छु भनेपछि साथीहरूले प्याटर्नहरू जस्तै कसैले के प्याटर्नमा ट्रेडिङ गरिरहेछ त, ट्रेडरहरूको आफ्नो आफ्नो प्याटर्न हुन्छ। एउटा कुरा के सत्य हो भने कुनै पनि इन्डिकेटरले तपाईँको 80, 90%, 100% त धेरै टाढाको कुरो हो सर, 80% एकुरेसी पनि कुनै इन्डिकेटरको छैन। यो चाहिँ यो बजारको ध्रुव सत्य हो, होइन सर?
इन्डिकेटरबाट 80% हुनै हुँदैन नि। इन्डिकेटरको एकुरेसी भनेको तपाईँको 40-50 म्याक्सिमम् हो भने 60सम्म हुन्छ।
हजुर हो, Exactly exactly exactly. त्यसले गर्दा हामी के हो भनेपछि मैले भन्न खोजेको के भनेपछि भुवन सर, हामीले स्क्रिप्ट भन्दा पनि जस्तै मैले क्लियरली बोलिदिरहेको हुन्छु नि मैले होइन, मुभिङ एभरेजमा S3 लिन्छु र पिभोटलाई मैले सेलको रूपमा लिन्छु। त्यस्तै हाम्रो हेम सरसँग पनि छ, त्यस्तै हाम्रो लर्न सरसँग पनि थियो होला क्या। हामीले त्यतातिर जानै चाहेनौँ क्या। हामीले कहाँतिर गयौँ त, कुन स्टक कसरी होइन, मैले यति कमाएँ, मैले यसलाई भने, त्यो सबतिर हामी नजाने हो क्या सर। हामी जाने भनेको उहाँले जसरी फिसिङ गर्नुहुन्छ हो त्यो प्याटर्न हामीले बुझ्ने र हाम्रो त्यो स्टाइलमा भर पर्छ भनौँ न, हाम्रो एफोर्डेबल लाग्छ भने हामी फेरि त्यसमा पस्ने हो, अथवा त्यसलाई त्यो थ्योरीलाई हामीले एक्सेप्ट गर्ने हो। जब फेरि हामीलाई एफोर्डेबल लाग्दैन भनेपछि हामीले त्यसमा फेरि पस्न हुँदैन, किनकि नेपालको बजार आफ्नै पाराको छ सर। अब यहाँ धेरै मान्छेहरूले तपाईँको ब्रेकआउट ट्रेड गर्छ, तर मैले 10वटामा ब्रेकआउट ट्रेड गरेँ भने सर मेरो 2वटामा पास हुन्छु, 8वटामै फेल भएको छु सर। अनि मैले त्यसले के थाहा पाएँ भने होइन, यो ब्रेकआउट ट्रेड मबाट हुँदैन, मैले लिने भनेको सपोर्टमा लिने र रेसिस्टेन्टमा फाल्ने भनेर। अनि मैले त्यो प्याटर्नहरू खोज्न थालेँ। अनि खोज्दै जाँदाखेरि युट्युबदेखि लिएर दुनियाँ गुरुहरूलाई भेट्दाखेरि ल यो एउटा प्याटर्न छ जसले तपाईँलाई ठ्याक्कै सपोर्टमा लिन लाउँछ र रेजिस्टेन्समा फाल्न लाउँछ भने, तर त्यसको पनि के एकुरेसी कति हुन्छ त? त्यही भएर हामीले पहिले बोल्दाखेरि के भने हुन्छ, जस्तै यही क्लब हाउसकै कुरो, के अरे हाम्रो यो टिकटककै कुरो हो नि, दोर्दीमा हामीले किन्दाखेरि मैले ओपेनली यहाँनिर भनेको थिएँ सर, सबै सरलाई थाहा छ होइन। मैले किन्न त किनेँ, तर मेरो यहाँनिर योभन्दा बिचमा 2 रुपियाँमा कसैले एभरेजिङ पनि नगर्नु होला त्यतिसम्म पनि भन्ने आयो यो रुममा हामीले, होइन मेरो त होइन सर, बिचमा 2 रुपियाँ 3 रुपियाँ घट्दैमा एभरेजिङ कोहीले नगर्नु होला, नत्र मर्नुहुन्छ हो।
हो भन्नुभएको थियो। हो हो, हो,
ठ्याक्कै आज कोही साथीले यदि ल मानो एकछिनलाई गरे भए ल त्यो मानेको भए पनि त्यसले बच्न चाहिँ धेरै मेहनत गर्छ सर, मद्दत गर्छ सर। हो हामीले भनेको हामीले ट्रेडिङ गर्नलाई अलिकति बाटोहरू देखाइदिने हो, कुन कुन प्याटर्न, अब सबैको एकुरेसी छैन सर, एकदम त 50, 40देखि 60% एकुरेसी भएको इन्डिकेटरहरू छ। हामी त्यो इन्डिकेटरहरूलाई प्र्याक्टिकली देखाउँदै गर्दा अनि त्यो गराइदिने हो सर। मैले यति भन्न चाहेँ sir।
thank you sir, thank you.
एकदम हो सर। जस्तो सञ्जय सरले आज बिहानै होइन हो सर, हेम सरको लाइभमा पिभोटको बारेमा मलाई भन्नुभएको थियो नि सरले।
हजुर हो,
हो, त्योबाट पनि होइन, मलाई पनि अब त्यो हजुरले त्यो भनिसकेपछि यो पनि त रहेछ भन्ने मलाई कति ज्ञान थाहा भयो नि त सर।
हजुर हुन्छ सर, हामीले गर्ने।
हो, त्यो यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले हजुरहरूले सिकाउनु भयो भने धेरै नै राम्रो हुन्छ क्या सर। बरु हरेक कुरामा एकुरेसी त हुँदैन, तर केही सजिलो हुन्छ, धेरै नै सजिलो चाहिँ हुँदो रहेछ।
होइन, मैले यो चार्टहरू चाहिँ मैले उसमा अब हालिदिने गरेको छु होइन सर। यो जस्तो चार्टहरू चाहिँ यहीँ लाइभमा चाहिँ देखाउँदा अलिक गाह्रै हुन्छ, तपाईँको यो टाइम पनि भ्याउँदैन। अनि मैले चाहिँ यो चार्टहरू जस्तै उसमा हालिदिने गरेको छु कि मैले युट्युबमा तपाईँको यसमा टिकटकमा मैले हालिदिने गरेको छु चार्टहरूको, रेगुलर मैले हालिदिन्छु। अब त्यो सबै इन्डिकेटरहरूको पनि मैले उ गरेर एक एक गरेर म सबै हालिदिन्छु कि त्यहाँबाट हेर्नु होला। अब त्यो लाइभमा चाहिँ सबै त्यो गर्दा सम्भवै हुँदैन, अब कुराकानी गर्नै भ्याइँदैन। अब सबै यहाँ धेरै बोल्ने वक्ताहरू पनि धेरै आउनुहुन्छ होइन, सबैलाई बोल्ने चान्स पनि दिनु पऱ्यो।
ए यस्तो हुँदो रहेछ, देख्नु भयो नि सर। अहिले अब स्क्रिप्टको बारेमा खासै भन्नु भएको छैन, एउटा नि यहाँ मेसेज आएको छैन स्क्रिप्टमा।
हजुर
81 जना त हुनुहुन्छ नि यहाँ होइन।
हो हो,
अब स्क्रिप्टको एउटा स्क्रिप्टको बारेमा भन्न थाल्यो भने नन स्टप स्क्रिप्टको मात्र आउँछ, कति आउँछ कति त्यो सर।
नन स्टप आउँछ कि साध्यै लाग्दैन कि। अस्ति नै तपाईँको पहिला पहिला मैले त्यो भन्थेँ नि, भन्दाखेरि तपाईँको यति बोलेको बोले बोलेको बोले फुर्सदै हुँदैन कि, त्यस्तो हुन्छ कि आएको आइ आएको आइ हेरेरै साध्यै लाग्दैन नि।
अनि बरु त्यो दिमागमा पनि अब दिनमा 8-10वटा स्क्रिप्टको बारेमा यहाँ हजुरहरूले केही भन्नुभयो भने चाहिँ दिमाग अनि बस्दो रहेछ।
हजुर
अब त्यो 100-150वटा स्क्रिप्ट त बस्दैन नि त सर।
हो, एकदम हो। अनि त्यो भएर अब यहाँ हुनुभएको जति पनि सुनिरहनु भएको छ भ्युवरहरूले चाहिँ मेरो युट्युब च्यानल पनि छ, स्टक इन्भेस्टर अरुण केबी भन्ने युट्युब च्यानल छ। युट्युब च्यानलमा त्यहाँ गएर हेर्नु होला, मैले यो कुराकानीहरूको अंश पनि त्यहाँ हालिदिएको हुन्छु र यो चार्टहरूको बारेमा पनि मैले त्यहाँ हालेको हुन्छु। तपाईँहरूले त्यहाँ कमेन्टमा यस्तो खालको चाहिँ हालिदिनु होला भन्यो भने म त्यो बनाएर पनि हालिदिन्छु। मैले टिकटकको प्रोफाइलमा गएर मेरो त्यो भिडियोहरू हेर्नु होला, त्यहाँ मैले हालिराखेको हुन्छु। सबै भिडियोहरू तपाईँले हेर्नुभयो भनेदेखि।